यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपालको छिमेकी मुलुक बङ्गलादेशमा जनविद्रोह सफल भए यता श्रृङ्खलाबद्ध रूपमा त्यहाँका अल्पसंख्यक र विशेष गरी हिन्दू अल्पसंख्यकहरूमाथि हिंसा भइरहेको छ। त्यो हिंसा रोक्नका निमित्त छिमेकी मुलुकहरूले जुन खालको एउटा सकारात्मक दबाब दिनुपर्थ्यो त्यो दिन नसकेको र अन्तर्राष्ट्रिय समुदाय यतिखेर मूक दर्शक भएर हेरिरहेको भन्ने खालको आरोप लागिरहेको छ। नेपाल जनसङ्ख्याको हिसाबले हिन्दू बाहुल्य मुलुक हो र यहाँ राजनीतिक दलहरू पनि बेलापखत हिन्दू पक्षीय नाराहरू उठाउने गर्दछन्। जात, धर्म, नस्ल या पहिचानको आधारमा हुने यस्ता खालका अपराध जहाँसुकै भए पनि एउटै स्वरले भर्त्सना गर्नुपर्दछ। यसमा कुनै दलीय राजनीति गर्नु हुँदैन। तथापि बङ्गलादेशमा एक खालको राजनीतिक सङ्क्रमणकालीन अवस्था रहँदा जात, धर्म र नस्लको आधारमा र विशेष गरी हिन्दू अल्पसंख्यकहरूमाथि भइरहेको हिंसा रोक्नका निमित्त नेपाल जस्तो मुलुकले अन्तर्राष्ट्रिय मञ्चमा के कस्तो भूमिका खेल्न सक्दछ त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, केन्द्रीय सदस्य, पूर्व मन्त्री देवेन्द्र राज कँडेल। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँहरू नेपाली कङ्ग्रेसभित्र पनि अलि हिन्दूवादी नाराहरू उठाउँदै हिँडिरहनुभएका देखिनुहुन्छ, तथापि पछिल्लो समय छिमेकी मुलुक बङ्गलादेशमा हिन्दूहरूमाथि जे भइरहेको छ त्यो प्रकरणमा यहाँहरूको भनाइ चाहिँ के हो?
अब हेर्नुहोस्, सबभन्दा पहिले यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र अहिलेको जुन निकै नै चर्चामा आएको र बङ्गलादेशमा जुन घटना घट्यो त्यो घटनाले एउटा तरङ्ग ल्याइराखेको छ र अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको पनि बैठक चलिरहेको छ र यो बैठकमा पनि त्यो विषयले निकै नै महत्त्व पाएको छ। र अघि जसरी भन्नुभयो, एउटा हामी हिन्दू राष्ट्रको रूपमा जुन किसिमले हामीले जुन विगतमा एउटा धर्मसापेक्ष रूपमा नेपाललाई पाएका थियौँ र यहाँ हिन्दूहरूको बाहुल्य भएको र यो अवस्थामा अब हाम्रो भूमिका के? बङ्गलादेशमा 1971मा भनौँ मुजिबुर रहमानको टाइममा त्यो जब पाकिस्तानबाट अलग भयो, पाकिस्तानसँग अलग भएर जब बङ्गलादेश बन्यो र त्यो बेला चाहिँ झन्डै 1947तिर आएर 30% जति हिन्दू थिए त्यहाँ र अहिले क्रमिक रूपमा त्यो सङ्ख्या घट्दै घट्दै अहिले 9%मा झरेको छ।
तथ्याङ्क अलि सच्याउनु पर्ने हो।
के
त्यतिखेर 30% कति 19% हिन्दूहरू थिए, अहिले 7.95%।
19% होइन, 9%,
त्यो भनेको बङ्गलादेशको जनसङ्ख्या अहिले 16 करोड 51 लाख छ, त्यो मध्ये 1 करोड 31 लाख हिन्दूहरूको जनसङ्ख्या छ।
16 करोड त हाराहारीमा छ।
त्यो भनेको कुल जनसङ्ख्याको 7.95% हुन्छ। पछिल्लो तथ्याङ्क मैले राखिदिएँ यहाँलाई र दर्शकहरूलाई पनि।
अब मैले के भने 9% हामीलाई 9% जति मलाई थाहा छ, त्यो अहिले दैनिक रूपमा त्यो घट्दै गइरहेको छ दिन प्रतिदिन।
7.95% आधिकारिक तथ्याङ्कले त्यो भन्छ, घट्दै गइरहेको छ। हो,
र यो तथ्याङ्क जुन छ यही किसिमले जुन किसिमको अहिले जुन घटना घट्यो, यदि हेर्ने हो भने यो जुन तपाईँ 7% जुन भन्नुभयो, 7 अब यो पनि बिस्तारै बिस्तारै पलायन हुँदै जान्छ, किनभने अहिले देखिराखेका छौँ अहिले त्यहाँ बङ्गलादेशमा यो भारतीय सीमासँग जोडिएको ठाउँमा एउटा आतुर छन् उनीहरू भारततिर प्रवेश गर्नलाई।
7.95 भनेको 8% भनौँ न।
र जुन घटना घट्यो अकल्पनीय घटना हो। एउटा के भने अब त्यहाँ धर्मनिरपेक्ष हो, तर इस्लामी धर्मलाई कट्टरपन्थीको रूपमा लिएको त्यो मुलुक नाममा त धर्मनिरपेक्ष छ, सबै धर्मलाई समान हक छ, समान ढङ्गले हेर्ने, तर जुन किसिमले त्यहाँ एउटा प्रभोग मचाइयो, हल्ला मचाइयो, किन उनीहरूको एउटा जुन कुरान धर्म छ, हामीले सबैको धर्मलाई आस्था र सम्मान गर्नुपर्छ र एउटा केही उच्चशृङ्खल व्यक्तिहरू या विभिन्न किसिमले जो उग्र कट्टरपन्थीहरू थिए त्यहाँका इस्लामिक, त्यहाँबाट केही कुराहरू उनीहरूको आफ्नो जुन कुरान पवित्र जुन एउटा आस्थाको केन्द्र हो, धार्मिक ग्रन्थ हो, त्यसप्रति अलिकति अपव्याख्या गरेर कि गलत किसिमले हिन्दूहरूले त्यसलाई उच्चारण गरे भनेर त्यही किसिमले एउटा प्रभोग मचाए र बिस्तारै बिस्तारै त्यो आगो, यो भुसको आगो चाहिँ सल्गिँदै गयो र अन्तगत्वा एउटा विद्रोह आतङ्क मचाउन थाल्यो।
समान ढङ्गले हेर्ने भन्ने।
हुन त अब तत्कालीन प्रधानमन्त्री अब खालिदाजीले त्यसलाई प्रयास गरेको, उनले चाहिँ भने कुनै किसिमको यदि कहीँ कुनै अल्पसङ्ख्यकमाथि यदि जाति हुन्छ भने कडाइको साथ त्यसलाई हामी चाहिँ कारवाही एक्सन गर्छौँ भनेर। तर बिस्तारै बिस्तारै लगभग झन्डै 12वटा जिल्लामा त्यसले चाहिँ उग्र रूप लिँदै जाँदाखेरि मठ मन्दिरहरूमा जसरी आक्रमण हुन थाल्यो, चाहे बौद्धिस्टको, जैन धर्महरूको, हामीले देख्यौँ त्यहाँ केही मूर्तिहरूलाई तोडफोड गर्न थाले र जुन किसिमको उग्र रूप लिँदै गयो त्यसलाई नियन्त्रण त्यहाँको सुरक्षा निकायहरूले गर्न सकेनन्।
हो,
त्यहाँका जो सुरक्षा निकायमा जो अगाडि बढेका थिए उनीहरूको नियन्त्रणभन्दा बाहिर गयो र बिस्तारै बिस्तारै त्यो आक्रमण त्यहाँको सरकारमाथि, त्यहाँको जुन राजनीतिक दल थियो तिनीहरूमाथि पनि आयो। नतिजा त्यहाँ के भने त्यहाँको तत्कालीन प्रधानमन्त्री पलायन हुनुभयो, भारततिर भागेर जानुभयो। र जुन किसिमको जाति, जुन किसिमको हिन्दूहरूमाथि, अल्पसङ्ख्यकमाथि प्रहार भएको छ त्यसको घोर निन्दा हामीले चाहिँ चाहे नेपाली काङ्ग्रेसको भर्खरै यो अहिले चलिराखेको भोलिसम्म चल्छ हाम्रो बैठक, त्यहाँ पनि हामीले एउटा प्रस्ताव ल्याएर त्यसलाई चाहिँ नि हामी विरोध गरेका छौँ। र त्यहाँ तत्काल जुन किसिमको दमन, जुन किसिमको प्रहार हिन्दूहरूमाथि भइराखेको छ, त्यहाँ अल्पसङ्ख्यकमाथि भइराखेको छ, त्यसलाई रोक्नुपर्छ भनेर नेपाली काङ्ग्रेसले पनि एउटा प्रेस विज्ञप्ति जारी गर्यो।
अब बङ्गलादेशमा हिंसा भइराखेको छ, त्यहाँ अपराध भइरहेछ, काङ्ग्रेसको सानेपाको कोठाभित्र तपाईँहरू विरोध गरिरहनु भएको छ।
हेर्नुहोस्, यो के हो भने एउटा जन आवाज,
त्यहाँको दुःखमा चिन्ता छ कि तपाईँहरूलाई त्यो दुःख देखाएर हिन्दूवादी नारा उडाउनु छ यता?
हामी यहाँ गएर बङ्गलादेशमाथि आक्रमण गर्ने होइन, तर के भयो भने युएन छ, राष्ट्रसङ्घ छ, वो सबैले चाहिँ हर चौतर्फी रूपमा चाहिँ अल्पसङ्ख्यकमाथि जुन आक्रमण भइरहेछ,
अनि त्यो भनेको होइन। अब पूर्व मन्त्रीज्यूलाई म स्मरण गराउँ, नेपाल होइन सार्कको अध्यक्ष राष्ट्र हो, तपाईँको दल यतिखेर सत्तामा छ है, महत्त्वपूर्ण घटक हो सत्ताको होइन, सार्कको अध्यक्ष राष्ट्र, बिमस्टेकमा त्यति धेरै, हाम्रो अन्तर्राष्ट्रिय मञ्चहरूमा त्यति धेरै छ। खोइ त हामी संवेदनशील हुन सके, हामी आन्तरिक घरेलु राजनीतिको खुट्टा तानादान, यही समीकरण फेरबदल गर्न र सत्तामा कुर्नका लागि मात्रै हामी जसरी लागिरहेका छौँ, हामी यहीँभित्रको उसमा अल्झिरहेका छौँ। अब छिमेकी मुलुकको हिन्दू होस् अथवा रोहिङ्गा अथवा मुस्लिम होस् अथवा जोसुकै मानवता विरोधी अपराध संसारको जुनै कुनामा भए पनि त्यसको हामी भर्सना गर्छौँ, त्यसमा त्यस्तै खालका कडा प्रश्न राख्छौँ हामी चाहिँ। त्यो चिन्तन चाहिँ तपाईँहरूमा देखिएन क्या?
होइन, चिन्तन यदि नभएदेखि हामीले चाहिँ
तपाईँहरू हिन्दूको नाममा राजनीति गर्न तम्सनुहुन्छ, हिन्दू मरिरहँदा के हो तपाईँहरूको यो रवैया, यो तरिका?
होइन विश्व, होइन हेर्नुहोस्, विश्वभरि जहाँ पनि हिन्दूहरू छन्, यदि हिन्दूहरू अल्पसङ्ख्यक रूपमा कुनै ठाउँमा होलान् या छन्, उनीहरूमाथि कुनै किसिमको प्रहार भयो भने हामीले आफ्नो ठाउँबाट त्यसको विरोध, त्यसको बारेमा भर्सना गर्ने आफ्नो छँदैछ।
यो त्यो त हिन्दू, इसाई, बहाई जो माथि भए पनि जुनै जात धर्म नस्लको विरुद्ध भए त्यसको भर्सना गर्नुपर्छ एउटा अन्तर्राष्ट्रिय नागरिकको हिसाबले।
त्यो जोसुकै पनि अल्पसङ्ख्यकमाथि एउटा मानवताको नाताले पनि हामीले चाहिने यसको विरोध गर्नुपर्छ। या हाम्रै मुलुकमा कुनै ठाउँमा यदि अल्पसङ्ख्यकमाथि कुनै अन्याय हुन्छ भने, दुराचार हुन्छ भने त्यसको हामीले विरोध गर्ने स्वाभाविक हो। र यो अन्तर्राष्ट्रिय क्षेत्रमा जसरी अब छिमेकी अब बङ्गलादेशमा जुन किसिमको घटना घट्यो त्यसलाई हामी कूटनीतिक रूपमा पनि नेपाल सरकारले पनि त्यसमा पहल गरिरहेको छ। त्यसमा ढिलाइ अब के भने तत्काल त्यहाँको रिएक्सन हेरेर 81 अब केही गर्नुभन्दा पनि अब त्यसमा नेपाल सरकारले पनि पहल गरिरहेछ, त्यसमा इन्ट्रेस्ट लिइरहेछ अहिलेको यो सरकार, र विशेष गरेर परराष्ट्र मन्त्रालयले पनि यसबारेमा आफ्नो कुराहरू राखिराखेको छ।
त्यसमा ढिलाइ किन भयो? परराष्ट्र मन्त्रालय त भारतीय विदेश सचिव आउनु भएको छ, उहाँको स्वागतमा व्यस्त छ, मस्त छ होइन?
होइन, त्यो त हामीले त चारतिर हेर्नु पऱ्यो नि, कोही आउँछ भने स्वागत पनि गर्नु पऱ्यो, कहीँ कुनै किसिमको होइन, त्यो स्वाभाविक हो।
त्यो त होइन गर्नु पर्यो त, त्यसै मात्रै किन अल्झ्या भन्ने प्रश्न। हामीले कूटनीतिक ढङ्गबाट जे जस्तो प्रतिक्रिया जनाइसक्नु पर्थ्यो यतिखेर, त्यसो नगरेको हो सरकारले। तपाईँलाई यसमा विश्वास छ कि छैन?
होइन, जुन जुन रूपमा सशक्त रूपमा जानुपर्ने हो त्यसमा केही कमी कमजोरी देखिएको छ र हो सार्क हो त्यो।
तपाईँलाई त्यस्तो लाग्दैन? हामी सार्कको अध्यक्ष राष्ट्र हौँ, सार्क मार्फत पनि केही गर्न सक्थ्यौँ होइन? अन्य छिमेकी राष्ट्रहरूसँगको पनि सहकार्य गरेर एउटा संयुक्त वक्तव्य निकाल्न सक्थ्यौँ। भारतले पनि जुन ढङ्गको व्यवहार गर्नु पर्थ्यो, जुन खालको प्रतिक्रिया जनाउनु पर्थ्यो, ऊ पनि त्यसो गरिरहेका छैन। अब हेर्नुहोस् न, अब यो हुन त वैश्य युग हो क्यारे, जोसँग व्यापार छ अरू सबै कुरा बिर्सेर व्यापारलाई प्राथमिकता दिइन्छ।
अनि
अब तपाईँहरूलाई चाहिँ हिन्दूवादी राजनीति गर्नु छ, त्यसकारण हिन्दूको बारेमा राष्ट्रिय प्रजातन्त्र पार्टी विज्ञप्ति निकाल्छ।
होइन होइन, व्यापार नै सबभन्दा ठुलो होइन, होइन होइन,
तपाईँ वैदिक सनातन हिन्दू राष्ट्र अभियानका सहसंयोजक पनि हुनुहुन्थ्यो क्यारे, संयोजकजीले हस्ताक्षर गरेर हिजो अस्तितिर एउटा विज्ञप्ति फालिदिइहाल्नुभयो, सक्यो नि त तपाईँहरूको दायित्व त अब होइन?
आयो होइन। हेर्नुहोस् न, हामीले त गभर्मेन्टलाई दबाउ दिने हो, पार्टीभित्र दबाउ दिने हो र यसमा तुरन्तै त्यहाँ के गर्न सकिन्छ, कसरी राहत पुर्याउन सकिन्छ र अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि गुहार मागेर उनीहरूलाई त्यहाँ पहल गराउने र सार्क मुलुकको भएको नाताले हाम्रो त्यसमा झन् अधिकार हुन्छ।
तपाईँको दलको अहिले कार्यसमिति बैठक बसिराखेको छ, कार्यसमिति बैठकले भर्त्सना गर्यो यो घटनाको, सरकारसँग
गर्यो नि, हिजो मात्रै, हिजो नै आयो नि,
माग गरे स्पष्ट ढङ्गबाट, यो गरी टोपल्ने कुरो मैले गरिनँ क्या, काम हुने गरी किन गरेन भन्ने हो।
हिजो प्रष्ट रूपमा सुन्नुहोस् न, हिजो मात्रै पार्टीले त्यसमा ठोस निर्णय गरेर आफ्नो वक्तव्य निकालिसकेको अवस्था छ।
पार्टी त सरकारमा छ नि सर, यतिखेर तपाईँहरूको सरकारले गर्नु पर्यो सर।
त्यो त यो त पार्टीले गर्यो नि, पार्टीले सरकारमा पनि पार्टीले सरकारलाई निर्देशित गर्ने हो, आफ्नै मन्त्रीलाई या आफ्नो सरकारलाई निर्देशित गर्ने हो पार्टीले। त्यो काम हिजोको भएको छ र मलाई लाग्छ भोलि यसलाई झन् अलिकति कडा रूपमा हामी चाहिँ त्यसलाई प्रस्तुत गर्छौँ, किनभने भोलि अब लास्ट हुन्छ हाम्रो, एउटा निचोडमा हामी जान्छौँ र विभिन्न एजेन्डाहरूमा जुन प्रश्न उठेको छ र जुन किसिमको अहिले यो घटना घटिरहेछ त्यसमा चाहिँ नि अब सरकारले पनि जवाब दिनुपर्ने, तर सरकारमा हामी जवाब माग्नुभन्दा पहिले पार्टीभित्रका नै मा रहेका हाम्रा मन्त्रीहरूसँग त्यो विषयमा कुरा गर्छौँ।
होइन, बङ्गलादेशमा हिन्दूहरूमाथि हिंसा हुँदा वैदिक सनातन हिन्दू राष्ट्र अभियान काङ्ग्रेसभित्रको यो बोल्न पर्ने, राष्ट्रिय प्रजातन्त्र पार्टी जो चाहिँ हिन्दूको राजनीति गरेर धर्मको नाममा राजनीति गरिराखेको छ भनौँ न एक किसिमले भन्दा, ऊ मात्रै बोलिदिनु पर्ने, सबै एकजुट हुनुपर्ने होइन भने हिजो म्यानमारमा रोहिङ्गाहरू लखेटिँदा अथवा आज बङ्गलादेशबाट हिन्दू लखेटिँदा, अर्को कुनै मुलुकबाट भोलि इसाई लखेटिँदा, इसाईमाथि हुँदा हिंसा, एउटा समान मानवतावादी दृष्टिकोण राख्न पनि हामी चुकिरहेका छौँ।
जो रिस्की अब यो चुकेको के भने यो भर्खर हामी पनि अहिले चाहिँ यो मिटिङमा व्यस्त हो, तर हामी दबाब दिइरहेछौँ, इन्ट्रेस्ट लिइरहेछौँ, त्यसमा हामी पनि यसलाई चाहिँ वाच गरिरहेछौँ कुन अवस्था के छ भन्ने कुरो। तर यो हामी मात्रै होइन, छिमेकी मुलुक भारतबाट पनि प्रतिक्रियाहरू आइराखेका छन् र दबाब गइरहेछ र चाँडैभन्दा चाँडै, किनभने जति ढिलो भयो जति यो हुन त अब अन्तरिम सरकार त्यहाँ गठन भइसकेको छ र त्यो अन्तरिम सरकारले पनि अब त्यतापट्टि अब कतिको अब यसलाई रोक्नलाई कतिको प्रयास गर्छ र त्यसमा जसले अपराध गरेका छन्, जसले चाहिँ नि आतङ्क मचाए, जसले निर्दोष अल्पसङ्ख्यकमाथि प्रहार गरे, हत्या गरेका छन्, लुटपाट गरेका छन्, उनीहरूलाई कारवाही गर्छ गर्दैन, उनीहरूलाई दण्डित गर्छ गर्दैन भन्ने कुराहरू पनि हामी हेरिराखेका छौँ। त्यसलाई दबाब दिन्छौँ हामी, त्यति सहज तरिकाले हामीले छोड्दैनौँ।
होइन, त्यो त त्यहाँको सुरक्षा अवस्था प्रहरीको हातबाट बाहिर गइसकेको अवस्था छ, सेनाको पनि त्यहाँ नियन्त्रणभन्दा बाहिर गएको अवस्था छ, सेनाकै गाडीहरूमा आक्रमण भएको छ, सेनाकै बाटो छेकिएको छ।
बाहिर छ।
अब भित्र अझ के के भइरहेको होला, बाहिर आएको मिडिया रिपोर्ट अनुसार आएका तथ्याङ्कहरूमा करिब 300-400 हिन्दूहरूको मृत्यु भइसकेको अवस्था छ, करोडौँको धनमाल नष्ट भएको छ, घरमा आगो लगाइएको छ, लखेटिएको छ त्यहाँबाट, होइन
अहिले जुन किसिमको परिस्थिति छ तत्काल त्यहाँ गएर सबै थोक यथार्थ के हो भन्ने कुरो तथ्याङ्कहरू आउन सक्दैन, अलिकति त्यहाँ केही कमी कमजोरी भयो
हो। तर आएकै तथ्याङ्क पनि भयावह छ।
होइन। अहिलेसम्म जुन किसिमको आयो त्योभन्दा त बढी नै छ नि, त्यो त अहिले यो अवस्थामा पनि यति तथ्याङ्क आउनु भन्ने कुरो त त्यहाँ निकै नै दमन गरेका रहेछन्, अल्पसङ्ख्यकमाथि निकै नै प्रहार भएको छ भन्ने कुरो त दिमित छ।
तथापि अस्ति ढाकामा जुन खालको हिन्दूहरूको एउटा प्रदर्शन भयो त्यो विशाल प्रदर्शन थियो, होइन। अब यस्तो खालको परिस्थितिमा चाहिँ अन्य मुलुकहरूले जस्तै संयुक्त राष्ट्र सङ्घ छ, अघि मैले भने सार्क, बिमस्टेक जस्ता यी क्षेत्रीय मञ्चहरू छन्, होइन, यो मञ्चहरूले गर्नुपर्ने, सार्कको अध्यक्ष राष्ट्र नेपाल हुँदै गर्दाखेरि सरकारलाई तपाईँहरूले दिनुपर्ने ठाउँमा दबाब दिनु भएन क्या?
संस्थाहरू मञ्चहरू छन्। हो,
तपाईँहरू पनि यसमा केवल राजनीति मात्रै गरिरहनु भएको छ भने आरोप लाउँछौँ हामी त।
अब हेर्नुहोस्, तपाईँले भनेको यथार्थ हो। हामीले पनि जुन रूपमा जसरी हेर्नुपर्ने हो, सरकारले जसरी एग्रेसिभ भएर यसमा चाहिँ नि जसरी लाग्नुपर्ने हो त्यो अलिकति कमी कमजोरी देखेका छन्।
उसले कूटनीतिक नोट पठाउन सक्छ, सार्क मार्फत केही गर्न सक्दछ।
तर
यो बङ्गलादेशको विरोध गरे होइन फेरि,
बङ्गलादेश होइन, अल्पसङ्ख्यकमाथि भएको प्रहारलाई उनको माथि जुन निहत्थाहरूमाथि जुन किसिमको अपराध या हत्या गर्ने काम भइरहेछ, लुटपाट भइरहेछ, त्यसलाई अङ्कुश लाउनलाई, त्यसलाई रोक्नलाई हामीले त्यसलाई आवाज उठाउने हो।
त्यही त हिन्दू मात्रको समर्थन पनि होइन फेरि, बुद्धिस्टहरूमाथि पनि आक्रमण भएको छ।
त्यसमा अरू बुद्धिस्ट जैन, मैले भने बौद्धिस्ट छन्, जैन छन्, क्रिस्चियनहरू छन्।
जोसुकै हुन् धर्मको नाममा, जातको नाममा, नस्लको आधारमा हिंसा स्वीकार्य छैन यो मानव सभ्यतामा, यति त भन्न सक्नुपर्ने नि।
त्यो मैले भने नि
अनि सरकारले के, यहाँहरूले किन ठोस दबाब नदिए? तपाईँहरू त सरकारमा हुनुहोस्, तपाईँलाई त सरकारकै मान्छे भन्नु पऱ्यो नि, मैले त परेन।
होइन, हामी त सत्ता पक्षका नै हौँ।
अनि अझ सत्ता पक्षको हिन्दू नारा जोरदार ढङ्गले उठाउने देवेन्द्रराज कणेलसँग बोल्दैछु म।
यो उठाउने मैले भने नि हिजो पनि हामीले त हाउस त्यहाँ पार्टीमा त उठाइरहेछौँ, तर यसलाई चाहिँ व्यवहारमा यदि यही किसिमले यदि भएन भने यहाँको जो अब हामीले त्यहाँको बङ्गलादेशको एम्बेसीलाई अब परिपत्र गर्ने, दबाव दिने, घेराउ गर्ने,
गरियो घेराउ,
अब तयारी त गर्नु पर्ला। यदि त्यहाँ होइन, अब त्यो त हामी भनौँ नि एकाएक त वाच पनि त गर्नुपर्ने, निगरानी पनि त गर्नुपर्ने, के अवस्था अलिकति केही कुल होला कि अहिलेको यो सरकार, अन्तरिम सरकारले केही कन्ट्रोल गर्ला कि।
अब उता बितिसक्यो, कहिले गर्ने घेराउ?
तर जुन किसिमको भिड त्यहाँ जमात जसरी आतङ्क मचाइरहेछन् त्यति सहज रूपमा नियन्त्रण गर्न सक्लान् भन्ने मलाई लाग्दैन। किनभने यो जुन सरकार बनेको छ त्यही हिजोको त्यही आन्दोलन चर्काएर आएका व्यक्तिहरूले त्यहाँ अहिले नेतृत्व गरिराखेका छन्। त्यसले गर्दाखेरि आपराधिक तत्त्वहरूलाई जसले आतङ्क मचायो तिनीहरूलाई त दण्डित गर्न कतिको सक्छ वा सक्दैन, त्यसमा हामी पनि हेर्छौँ। त्यसलाई चाहिँ नि अब हामी दबाब दिने हो, दबाब दिएर सबैको ध्यान आकर्षण गराउने
त्यो त अब विश्वले चिनेको, विश्वले मानेको नोबल पुरस्कार विजेता मोहम्मद युनुस त्यहाँ अब अहिले अन्तरिम सरकारको प्रमुख सल्लाहकार, प्रधानमन्त्री भनौँ न, पदको हिसाबले, जिम्मेवारीको हिसाबले बन्नुभएको छ, होइन।
हो। युनुस
अब उहाँले भनिसक्नु भएको छ, यदि मैले यो समयको नेतृत्व गर्ने तपाईँले अपेक्षा राख्नुहुन्छ भने तपाईँहरूले गर्ने काम भनेको अल्पसङ्ख्यक माथिको आक्रमण रोक्नुहोस् भन्दा पनि रोकिएको अवस्था छैन।
रोक मैले भने अलिकति के छ भने अब जो युनिस हुनुभएको छ एउटा नोबेल पुरस्कार विजेता पनि हुनु, जसबाट अलिकति आशा पनि गर्न सकिन्छ यिनले।
उहाँको नियन्त्रणमा पनि छैन नि त्यहाँ त भिड त।
तर जब एउटा जुन एउटा जमात हुन्छ, जब एउटा आतङ्क फैलाउन थाल्छन्, जब एउटा वेभ लहर नै, किनभने सबै कुनै मिसन लिएर होइन, लुटपाट के पाइन्छ सिधै लुटपाट गरेर हेऱ्यो नि, त्यहाँ प्रधानमन्त्रीको निवासमा गएपछि कोही कुर्सी बोकेका छन्, कोही टिभी बोकेका छन्, हिन्दूहरूको मन्दिरबाट त्यहाँ पनि त्यही लुटपाट भइरहेछ, कोही कसैलाई यही बहानामा मौका छ लुटपाट गर्ने सामान ओसार्नलाई। त्यस कारण अब अहिलेको जुन अन्तरिम सरकारका जो अध्यक्षता गरिराखेका युनिसीबाट चाहिँ जुन किसिमको कुराहरू आइरहेको छ, हामी आशावादी हौँ बिस्तारै यो कन्ट्रोल होला। तर बिस्तारै भन्दाखेरि यसलाई जति डिले गर्यो झन् हिंसात्मक गतिविधिहरू यदि नियन्त्रण हुन सकेन भने, अल्पसङ्ख्यकहरूमाथि अत्याचार हुँदै गयो भने, अब हामी पनि बाहिर भएर पनि यही सार्क मुलुकभित्र छौँ हामीले पनि यसलाई चाहिँ नि सम्बन्धित निकायहरूलाई दबाउ दिएर तत्काल त्यहाँ राहत दिने, त्यसलाई नियन्त्रण गर्ने कुराहरूलाई हामी उठाउँछौँ।
हो नि, उठाउन ढिला भयो भन्ने हामीलाई लागिरहेछ क्या।
होइन भयो त्यो हामी
फेरि पनि दोहोरियो कुरो होइन, सार्क जस्तो अन्तर्राष्ट्रिय क्षेत्रीय मञ्चहरू मार्फत, संयुक्त राष्ट्र सङ्घ मार्फत होइन, छिमेकी मुलुकहरूसँग पनि, जस्तै भारतले पनि शेख हसिनालाई जुन राजनीतिक शरण दिने कुरामा अलिकता दोधारे पनि देखाइराख्यो, यहाँ नबस्दै हुन्थ्यो जस्तो गरियो भन्ने कुरो जसरी मिडिया रिपोर्टिङ भयो त्यसले गर्दाखेरि पनि त्यहाँको त्यो खालको परिस्थिति जन्म्या हो जस्तो लाग्दछ होइन। उसले पनि स्पष्ट गर्ने भन्दा पनि अब आएको नयाँ सरकारसँगको भोलि आफ्नो वैश्विक उद्देश्य, वैश्य क्या व्यापारको उद्देश्य पुरा हुने हो कि नहुने भनेर हेर्न थाल्यो होला। त्यस कारणले पनि यो परिस्थिति आएको छ। पर्दाखेरि चाहिँ अब यस्तै हुने रहेछ होइन। अब यो मूलत धर्मको नाममा, जातको नाममा, नस्लको नाममा, आधारमा, पहिचानको आधारमा एक अथवा अर्को तरिकाबाट गरिने राजनीतिको प्रतिफल अन्तत यस्तै त हो नि। फेरि जहाँ पनि
होइन, हेर्नुहोस्, यसलाई व्यवस्थापन गर्न सकिन्छ। यो सबै ठाउँमा यस्तै हुन्छ भन्ने कुरो आएन। हिजो पनि यहाँ त धर्म सापेक्ष नै थियो नि, विश्वको एकमात्र हिन्दू राष्ट्रको रूपमा हामीले स्वीकारेका थियौँ। हामीले 62 63को आन्दोलनमा त कहिले पनि भनेनौँ होइन हामीलाई धर्मनिरपेक्ष चाहिन्छ भनेर। यो धर्मको विषयमा त हामीले कुरो उठाएका थिएनौँ आन्दोलनमा। तर सदनमा जुन किसिमले जसरी यो विश्वको एकमात्र हिन्दू राष्ट्रलाई हामीले जुन किसिमले हामीले गुमायौँ, त्यसको विरुद्धमा त हामी त फेरि अब
व्यवहारमा के फरक आछ त? आज मुलुक नेपाल चाहिँ हिन्दू सापेक्ष राष्ट्र भएको भए बङ्गलादेशका हिन्दूहरूलाई परेको दुःखमा अझै बढी टेवा पुर्याउन सकिन्थ्यो त?
होइन, त्यो त समयले यदि हुन्थ्यो भने अब त्यो कल्पना नगरौँ।
होइन, केही फरक हुन्थ्यो तात्विक रूपमा व्यवहारमा?
तर के भने सशक्त रूपमा होइन, स्वाभाविक हो हिन्दूमाथि परेका समस्याहरू या अल्पसङ्ख्यकहरूमाथि परेका समस्याहरूमाथि त्यसलाई एड्रेस गर्ने या कूटनीतिक हिसाबले जुन एउटा पहल गर्नुपर्ने जसरी गर्नुपर्थ्यो त्यसको अलिकति केही न केही फरक असर पर्थ्यो। अहिले
त्यो त मानवताको दृष्टिकोणबाट अहिले पनि त गर्दा भयो नि त।
हुन्थ्यो, तर
हामी धर्मनिरपेक्ष राष्ट्र हौँ, त्यसकारण त्यहाँको हिन्दूहरूमाथि परेको मानवता विरोधी हिंसा स्वीकार्य छ भने त होइन मुलुकले।
सुन्नुहोस्, पहिले सुरुमा हेर्नुहोस् सुशीलजी, पहिले पनि सरकारले अपिल गर्ने हो, आग्रह गर्ने हो त्यहाँको गभर्मेन्टलाई या तत्काल जुन अब अन्तरिम सरकार छ उसलाई भन्ने हो, अनुरोध गर्ने हो, कूटनीतिक हिसाबले दबाउ दिने हो। किन भोलि त रिलेसन त मेन्टेन गर्नु पर्यो नि।
अहिलेसम्म खै त कुटनीतिक दबाब होइन, यसमा बङ्गलादेशसँगको सम्बन्ध बिग्रने पर्छ भनेर हामी भनिरहेका छैनौँ र त्यहाँ भएको हिंसाको विरोध गर्दा बङ्गलादेशको विरोध गरे होइन, उसलाई झन् सहयोग गरे हो।
होइन, मैले त्यही भन्दैछु, हामीले त गर्ने मुलुकलाई नै त्यहाँका जो नेतृत्व लिइराखेका छन् यस बखत दबाउ त यही सरकारलाई दिने नि, अन्तरिम सरकारलाई दबाउ दिने हो हामीले।
हामीले एउटा
यो सरकारले त्यो अन्तरिम सरकारलाई तत्काल यस किसिमका गतिविधिलाई कन्ट्रोल गर, कानुन हातबाट बाहिर जान भएन, कानुन अनुसार चल्न पर्यो।
अब त्यहाँ नेपाली मूलका हिन्दूहरू पनि छन्, नेपाली मूलकै हिन्दूहरू पनि छन्, अहिले विद्यार्थीहरू पनि कति त्यहीँ छन् होइन। हुन त दूतावासले त्यहाँ राम्रै काम गरिरहेको खबरहरू आइरहेको छ।
धेरै छन् त्यहाँ त विद्यार्थीहरू त
जुनसुकै बेला जे पनि हुन सक्ने परिस्थिति छ, एकदम तरल परिस्थिति छ होइन। अब चिन्ता मात्र हिन्दूको होइन, अल्पसङ्ख्यकहरूको पनि मात्र पनि होइन, मानवताको हो चिन्ता।
मानवताको।
मानवता मर्दैछ कि बङ्गलादेशमा, इतिहासमा एउटा कालो धब्बाको रूपमा रहन्छ कि तपाईँ हामीले त्यो खालको एउटा साक्षी बन्नुपर्छ कि भन्ने चिन्ता पनि हो। तर समाज त्यस्तो भइराखेको छैन नि होइन। अब के गर्न सकियो, राजनीतिक लाभ लिनेका निमित्त गर्ने, मान्छेको दुःखमा साँच्चै भित्रबाट संवेदनशील भएर गरिने राजनीति त मरिहाल्यो नि, कहाँ बाँकी रहेर त्यो त खै।
अब हेर्नुहोस् हेर्नुहोस् सुशीलजी, अब यो राजनीतिक आफ्नो खालि स्वार्थ मात्रै पुरा गरेर भएन।
या मेरो मुलुकको एकअर्काको बिचमा कुनै भनौँ व्यापारिक सम्बन्ध छ भने म त्यहाँ घाटा नफा हेर्ने होइन, तर मानवता सबभन्दा ठुलो हो नि।
वास्तविकता त्यही हो।
त्यहाँका मानव जातिलाई यदि हामीले न्याय दिन सकेनौँ र है सम्बन्ध
अघि तपाईँ भन्दै हुनुहुन्थ्यो सम्बन्ध बिग्रेला, बिग्रोस् त्यस्तो सम्बन्ध जो मानव अपराध मानवता विरुद्धमा कुनै सौदाबाजी हुँदैन।
सम्बन्ध बिगार्दैन। हामीले के भने राजनीतिक हिसाबले, कूटनीतिक हिसाबले दबाव त त्यो मुलुकको नेतृत्व लिने व्यक्तिहरूलाई, त्यहाँका राजनीतिक दललाई या अहिलेको अन्तरिम सरकारले नै दबाव दिने हो, तिमीले त्यहाँ कन्ट्रोल गर। त्यहाँ हामीले चाहिँ सैनिक हस्तक्षेप त गराउँदैनौँ, हामीले त अन्तर्राष्ट्रिय जगतबाट पनि त्यहाँ भएको अन्यायमाथि हेर, निगरानी गर, त्यसलाई कन्ट्रोल गर भनेर, सहयोग गर भन्ने किसिमले हामी दबाव दिने हो।
त्यो होला त यहाँलाई त्यो लाग्छ। जस्तै यतिखेर कुरो के आइराखेको छ भने शेख हसिनाको सत्ता पलटको भित्री कारण भनेको बाहिर देखाउने रूपमा कोटाको कुरो आयो, त्यो कुरो लगभग सम्बोधन भइसकेपछि फेरि मिडिया रिपोर्टिङको हवाला दिँदै पेपर लिकका कुराहरू आए र इन्डियाका भारतका खबरहरूलाई यदि विश्वास गर्ने हो भने त अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू जो नेपालमा एमसिसीको उसमा पनि आएर धम्क्याएर गए भन्ने कुरो आएको थियो होइन। अब उहाँको चलखेलका कुरा यदि त्यो सत्य हो भने आजै मात्र पूर्व प्रधानमन्त्री प्रचण्डले शेख हसिना र मलाई सत्ता पलट गराउने शक्ति एउटै हो भनेर दिएको अभिव्यक्ति जोडिन्छ नि ती सब कुराहरू होइन।
होइन, यो त अब कुन रूपमा कसरी उहाँले भन्नुभयो प्रचण्डजीले, त्यो त उहाँको आफ्नो कुरो हो। तर अब सैन्य शक्ति
हिजोको तपाईँहरूको सत्ता सहयात्री हो नि।
होइन, सहयात्री त यहाँ त भन्यो नि, यहाँ त कतिखेर को कहाँ सहयात्री भन्छ कुनै ठेगान त छैन। तर अहिले जे होस्, जुन एउटा मिसन लिएर यो सरकार संयुक्त रूपमा अहिले जुन अगाडि आइरहेको छ, कोलिसन गभर्मेन्ट जुन छ, यसले त एउटा विषयवस्तुलाई लिएर सत्ताको लागि होइन कि एउटा संविधानमा केही परिमार्जन गर्ने विषयलाई लिएर आएको छ। निर्वाचन प्रणालीतिर पनि
बेमौसमको बाजा भन्छन् मान्छेहरू यसलाई, बेमौसमको बाजा भन्छ नि।
होइन, एउटा अहिले जब यो सत्तामा आउन खोजे दुइटै काङ्ग्रेस र एमाले मिले एउटा मिसन लिएर आएका छन्, सत्तामा जाने भन्ने उद्देश्यभन्दा पनि
हो, अब यहीँनिर संविधान संशोधनको बेमौसमी बाजा बजाएर सडकको जनताको आक्रोशमा उत्तेजनाको घिउ थपेर सडकलाई उराल्ने र अहिलेको संरचना भत्काउने यो विदेशी शक्तिको, विशेष गरी पश्चिमा शक्तिको ग्रान्ड डिजाइन अन्तर्गत काङ्ग्रेस एमाले प्रयोग भइरहेको छ भन्ने आरोप लाग्ने गरेको छ।
अब त्यो होला होइन। कसैलाई लाग्ला यो संविधानको बेमौसमी बाजा बजाएर झन् आगोमा घिउ थपे जस्तो कसैलाई लाग्ला।
अब बङ्गलादेशपछि नेपालको पालो भन्छन् नि,
हामीलाई के लाग्यो भने जुन कुरा आम पब्लिकले, जनताले स्वीकार्न सकिराखेका थिएनन्, जुन समावेशी या समानुपातिकका जुन कुराहरू आइराखेका थिए त्यसलाई फरक किसिमले एड्रेस गर्नुपर्छ, उनीहरूलाई पनि छोड्नुहुन्न, तर निर्वाचन प्रणालीमा केही परिवर्तन ल्याउनुपर्छ जसले गर्दाखेरि निकै नै जुन विवाद या आइरहेको थियो त्यसलाई अहिले परिमार्जन गरेर संविधान संशोधन गरेर हामी ल्याउँछौँ भन्ने उद्देश्यसहित यो सरकार आएको हुनाले हाम्रो पनि यो एमाले र काङ्ग्रेस मिलेर जाओस् भन्ने होइन, हामी बरु प्रतिपक्षमा बस्ने हुन्थ्यो, तर दुईटा ठुला दल नमिलिकन संविधानमा हामीले कुनै किसिमको त्यसमा अलिकति सुधार ल्याउन सक्दैनौँ।
पर्छ। मिल्ने भनेको सरकारमा गएपछि मात्रै मिल्ने कस्तो हो? एजेन्डामा मिले भइहाल्यो नि।
तपाईँको संविधान संशोधन गर्नलाई त अब सानसाना दल
सरकारले संशोधन गर्ने होइन, संसदले गर्ने हो।
संसदले गर्ने हो त दुई तिहाईले गर्ने हो
संसदमा एजेन्डागत रूपमा मिले भइहाल्यो, सरकारमा गएपछि कुरो मिल्ने कस्तो संस्कार हाम्रो यो
होइन। अब सुन्नुहोस् न, दुई तिहाई ल्याउनलाई त जानु पर्यो नि। सानो सानो दलको सधैँ नै डिमान्ड हाई हुँदै जाने र त्यसको अब जसको दुईटा तिनवटा सिट छ प्रदेशमा उसलाई मुख्यमन्त्री चाहिने
होइन। सरकारमा सुन्नु न, सरकारमा दुई तिहाईको अर्थ संविधान संशोधनको मुद्दामा संसदमा दुई तिहाई भने त होइन नि। सरकारमा जाँदा जेसुकै पनि मिल्ने, सरकारमा नभएपछि जेसुकै पनि नमिल्ने कस्तो संस्कार हाम्रो
होइन, प्रयास त हो नि होइन। तर एउटा फरक ढङ्गले अहिलेको जुन आएछ कोलिसन गभर्मेन्ट, यसमा त केही फरक छ, यसले केही गर्ला भन्ने आश लिएर हो।
होइन। यो आशमा तपाईँले गर्नुभएको यो आशामा अहिले जनताको बाट आशंका चाहिँ सामाजिक सञ्जालहरू हेर्नुभयो भने र अन्त पनि हेर्नुभयो भने कुरो के आइरहेछ भने अब बङ्गलादेशपछि नेपालमा यो खालको अस्थिरता निम्त्याउन चाहन्छ पश्चिमा शक्ति, यो आशंकामा आधारित प्रश्न हो है।
हो कोही नमान्लान्, स्वाभाविक हो,
किनभने ऊ यहाँ जसरी शेख हसिनाले त्यहाँको एउटा टापुमा अमेरिकी बेस राख्न दिइनन्, त्यस कारणले हो उनले एउटा इन्टरभ्यूमा व्हाइट म्यान भन्ने शब्द प्रयोग गरेका छन्।
बेस राख्न दिएनन्। पहिले यहाँ पनि त चाहेको भन्ने कुरा आउँथ्यो नि, पहिले यहाँ पनि नेपालमा ट्राई गरेको भन्ने कुरा।
व्हाइट म्यानले म ह्यासल फ्री इलेक्सन गराइदिन्छु, मैले भनेको मान्नु भन्ने नटेरिसकेपछि आजभन्दा करिब 5-7 महिना अगाडि रुसले भनेको रहेछ अब चुनावपछि पोस्ट इलेक्सनपछि नै बङ्गलादेशमा तख्ता पलट हुँदैछ भन्ने कुरा 6 महिनापछि मिलेको कुरो हो होइन। यहाँ पनि अब पालो नेपालको संविधान संशोधनका प्यान्डोरा बक्स खोल्ने, केही चर्चित मानिलिउँ न, उदाहरणका निमित्त कुलमान घिसिङलाई जस्तो अलिकता जनतामा बेस भएका व्यक्तिहरूलाई बिना कारण अन्यायपूर्वक कारवाही गरियो भन्ने खालको सन्देश दिने र त्यसले पुनः आक्रोश निम्त्याउने र त्यो आक्रोशबाट सत्ता पलट गर्ने खेल हुँदैछ।
होइन,
जानकारी छ यहाँलाई?
सुन्नुहोस् न, जनतामा बेस भएका कुराहरू, जनतामा बेस भएका कुराहरू त एकताका हाम्रा पूर्व गृहमन्त्रीको पनि थियो नि बेस त। तर जुन किसिमका प्रमाणहरू आए, सहकारीले जुन किसिमले एउटा उहाँप्रति जुन एउटा नकारात्मक र उहाँले जुन किसिमले आफूलाई प्रस्तुत गरेका थिए, सबै असत्य भयो नि। आज उनको छवि के छ, आज उनको पार्टीभित्र के भइरहेछ? त्यसकारण हिजो बोलेर मात्रै भएन, सो गरेर मात्रै भएन।
होइन, यो ग्रान्ड डिजाइनमा नेपाल फस्दैछ।
यो सुन्नुहोस् न, पालो म यो मान्दैन, पालो होला, कसैको टार्गेट होला, लक्ष्य होला, म यहाँ यो बेस बनाऊँ या यो गरौँ भन्ने कुरो होला।
अब बङ्गलादेश पछिको पालो नेपालको हो।
र मुलुकको हितको लागि, मुलुकको राष्ट्रियता जोगाउनलाई सम्पूर्ण राजनीतिक दलहरू यो विषयमा अन्तर्राष्ट्रिय मुद्दामा युनाइट हुने कि नहुने होइन। यदि हामी यसैमा पनि विभाजित हुन्छौँ, प्रतिपक्ष र सत्तापक्ष भनेर हामी विभाजित हुन्छौँ, विवाद गर्छौँ र अरूलाई चलखेल गर्ने मौका दिन्छ भने त्यो त दुर्भाग्य निम्तिन सक्छ।
बङ्गलादेशको जस्तै हिंसा अथवा त्यो खालको प्रदर्शन, त्यो खालको आन्दोलन विद्रोह यहाँ भयो भने थेग्न सक्छ मुलुकले?
हेर्नुहोस्, अब हेर्नुहोस्, पाकिस्तानमा पनि हामीले देख्यौँ नि, कुनै पनि राजनीतिक दलहरू कहिले पनि सफल भएन।
के हुनुपर्छ भन्ने लाग्छ यहाँलाई?
पटक पटक जहिले पनि त्यहाँ सत्ता हेरफेर भयो र जो पनि नेतृत्वमा जो थियो कि त मारिए कि त थुनिए विभिन्न आरोपमा।
श्रीलङ्काको अवस्था हेर्नुहोस् होइन, श्रीलङ्का, बङ्गलादेश, अब नेपालमा हुन्छ यस्तो विद्रोह भन्छन्, सही हो यो?
र श्रीलङ्कामा सबै त्यसमा त्यो छिमेकको अवस्था हेरेर होला यहाँ तेस्रो कुनै राष्ट्रको चाहिँ नि यहाँ इन्ट्रेस्ट होला, तर हामी आफै सचेत हुने कि नहुने? राजनीतिक दलहरू, हाम्रा जो हरेक दलका जो नेताहरू छन्, ठुला दलका नेताहरू छन्, राष्ट्रिय मुद्दामा युनाइट हुने कि नहुने?
होइन, यहाँले भने जस्तो सचेत भएरै गरिएको काम पनि उसको डिजाइन अनुसार हुँदो रहेछ क्या।
होइन, अब डिजाइन
त्यो कुरा बुझ्ने त्यो स्तरको सचेतना प्राप्त हुँदो रहेनछ। उदाहरणका निमित्त बङ्गलादेशको घटनालाई हेरौँ त, बङ्गलादेशमा आरक्षण पद्धतिको विरोध गरिसकेपछि र सरकारले अथवा सर्वोच्चले त्यो कुरा सच्याइसकेपछि अर्को एउटा नयाँ टर्निङ इस्यु आएछ। त्यो भनेको निजामती सेवामा त आरक्षण बाहेककाहरूले पनि जसले जागिर खाइरहेछन्, पेपर लिक भएर खुवाउने गरेको रहेछ भनेर 13 वर्ष लामो अध्ययन रिसर्च बेस भन्दै त्यही समयमा जुन विषय आयो त्यसले अन्तत शेख हसिनाको तख्ता पलट मात्रै गरेर अब बङ्गलादेशको भविष्य के भन्ने कुरामै ठुलो प्रश्न चिन्ह छ।
हो।
हो, नेपालमा पनि त्यो अवस्थामा जान्छ।
अब त्यो बेलाको भनौँ न,
अहिलेका नेताको बुद्धिले भ्याउँदैन।
त्यो बेलाको आरक्षण पनि जुन रूपमा जसरी चाहिँ त्यो बेला 1971मा जब बङ्गलादेश बन्यो, त्यो बेला त्यो स्वतन्त्रता सेनानीका परिवारहरूलाई जसरी उनीहरूले चाहिँ आरक्षण दिए, एउटा सीमा निश्चित गरेर गर्नुपर्ने। यहीँ पनि हामी चाहिँ विभिन्न आरक्षणका कुराहरू गर्छौँ। आरक्षण जो आर्थिक रूपमा या विपन्न या हरेक रूपमा पछि परेकालाई एउटा निश्चित समयसम्म उनलाई आरक्षण दिएर अगाडि बढाउने हो। तर एउटा निश्चित सीमामा उनको आर्थिक या हरेक किसिमले उनीहरू सम्पन्न भइसकेपछि फेरि त्यो आरक्षणलाई हटाउनुपर्छ, न कि कन्टिन्यू त्यसलाई राखे। बङ्गलादेशमा के भने निरन्तर रूपमा त्यही किसिमले अघि बढ्दाखेरि नयाँ जेनेरेसनहरूले अवसर नपाउँदाखेरि त्यो विद्रोह भएको। त्यस कारण
अब यहीँनिर प्रश्न जन्मियो, संविधान संशोधन गरेर अहिलेका संशोधन गर्नेहरूले चाहिँ समानुपातिक, समावेशी, आरक्षण लगायतका विषयहरू संविधानबाट हटाउँदैछन् हो?
त्यो छैन, त्यसको विकल्प छ।
छ? ल हुन्छ, के विकल्प छ? म आउँछु, यो विकल्पमा म आउँछु।
होइन, मैले भने नि ठिक छ।
यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ बङ्गलादेशमा यतिखेर अल्पसङ्ख्यकहरू विशेष गरी हिन्दूहरूमाथि भइरहेको हिंसा रोक्नका निमित्त अन्तर्राष्ट्रिय समुदाय र नेपाल जस्तो मुलुकले के गर्न सक्दछ भन्ने विषयमा नेपाली कङ्ग्रेसका नेता, केन्द्रीय सदस्य, पूर्व मन्त्री देवेन्द्र राज कँडेलसँग। ल, अघि विकल्प कुरा गर्दै संविधान संशोधन यतिखेर यहाँले अघि भने जस्तै होइन, बङ्गलादेशमा आरक्षणको जुन विरोध भयो, यहाँ पनि समानुपातिक समावेशिता अथवा आरक्षणकै नाममा पनि विभिन्न खालका छिटपोट विरोध र आलोचनात्मक हुने भएको छ। यसलाई बुद्धिमत्ता विवेक सम्मत बनाउनका निमित्त पनि के संविधान संशोधनमा त्यस्ता केही कुराहरू प्रयासहरू भएको हो?
अब हेर्नुहोस्, यो हुन त अब जुन किसिमको निर्वाचन प्रणाली छ, यो मुलुकलाई अब 7वटा प्रदेश चाहिन्थ्यो कि चाहिन्न थियो, जुन हाम्रो यो संहिता छ। अब हामी यो स्टेजलाई पार गरिसकेका छौँ र त्यसमा पनि अब हामीले चाहिँ प्रत्येक सातै प्रदेश वा सङ्घमा जुन समानुपातिक रूपले हामीले जुन चयन गरेका छौँ, जस्तो कि सङ्घमा 165 प्रत्यक्ष, 110 हामी समानुपातिकबाट ल्याइराखेका छौँ। एउटा विकल्प 165 प्रत्यक्षलाई यथावत राखेर 110लाई हटाउने र उनीहरूको व्यवस्थापन 100 सिट नबढाइकन राष्ट्रिय सभामा समानुपातिक रूपमा ती वर्गहरूलाई त्यहाँ एडजस्ट गर्ने। अर्को विकल्प छलफल गर्दै जाँदाखेरि अब हरेक निर्वाचन क्षेत्रमा कुनै एउटा सर्टन पर्सेन्टेजको आधारमा दलित, आदिवासी, जनजाति, महिला, अल्पसङ्ख्यकहरू या जो छ उनीहरूलाई आरक्षण गरिदिने। रोटेसनको आधारले कुनै बेला एउटा जिल्लाको एउटा क्षेत्रमा महिलाको दियो भने अर्को पटक अन्त दियो र त्यहाँ त्यही वर्गको बिचमा आपसी प्रतिस्पर्धा, दलको टिकटबाट नै लड्लान्, महिला महिलासँग लड्छन्, दलित दलितसँग लड्छन्, आदिवासी जनजातिहरू या त्यो किसिमले हामीले चाहिँ एउटा सबैलाई समेट्ने गरी रोटेसनको आधारमा 165वटा निर्वाचन क्षेत्रमा हामी आरक्षणको व्यवस्था गरौँ, जुन कि प्रत्येक वर्ष रोटेसनको हिसाबले फरक फरक ठाउँमा लागू हुने गरी।
भनेको यो खालको विकल्पमा गइयो भने चाहिँ जनताको जुन आक्रोश छ आरक्षण अथवा समानुपातिक समावेशितामा जुन खालको आलोचना भएको छ त्यो मत्थर हुन्छ भन्ने हो यहाँहरूको बुझाइ।
होइन, के भने एउटा के प्रत्यक्ष चुनाव लडेर आउँदाखेरि त्यसको आफ्नै किसिम फरक मिल्छ।
प्रत्यक्ष चुनावको हेर्नुहोस् त कति विकृति छ, करोडौँ नभइकन चुनाव जित्छ यहाँ कसैले?
अब त्यसलाई त कन्ट्रोल गर्नु पर्यो, निर्वाचन आयोगले त्यसलाई कडाइको साथ त्यसलाई कन्ट्रोल गर्नु पर्यो, अनि मात्र हुनसक्छ नि। पहिलेभन्दा त अहिले खर्च कम गर्दै गए। पहिले त झन् हामी त गाडी घोडा सुरुमा हामी जब 48-49 सालमा जब सुरु भयो पुरै र्यालीहरू गाडीको चल्थ्यो। अहिले त त्यो छैन नि, पम्पलेट पोस्टर अहिले छैन, बिस्तारै बिस्तारै कटौती भएको छ। तर अझै पनि आर्थिक रूपमा बढी चलखेल भइरहेछ, त्यसलाई कन्ट्रोल गर्नुपर्छ।
भनेको संविधानमा यस्ता खालका संशोधनहरू गरियो भने जनताको आक्रोश केही मत्थर गर्न सकिन्छ, बङ्गलादेशको जस्तो त्यो खालको विद्रोह नहोला भन्ने हो अपेक्षा।
होइन, यो सङ्घ मात्र होइन, प्रदेशमा पनि जुन छ समानुपातिको त्यसलाई पनि हामी हटाउनुपर्छ र त्यहाँ प्रत्यक्ष मात्रै राखेर बाँकी सङ्घमा ल्याउनुपर्छ। र अरू जुन यो मैले भने अघि दुईवटा विकल्प भनिसकेँ, त्यो अनुसार हामी गयो भने धेरै कुराहरू अलिकति एडजस्ट हुन्छ। त्यसलाई
तर त्यो जानुभन्दा अगाडि नै एक खालको विद्रोह हुन्छ नेपालमा भन्छन् नि, तपाईँहरू अब यो कुरो गरिरहनु भएको छ होइन?
होइन, सुन्नुहोस् न, त्यो त अब त्यसलाई कसरी एड्रेस गर्ने, कसरी व्यवस्थापन गर्ने, त्यो त राज्यको दायित्व हो। उसले पनि त निगरानी गरेर आयो होला नि, त्यहाँको आफ्ना रिपोर्टहरू लिएर आयो होला, कुनै किसिमका कुनै समस्याहरू कहीँ कसैले अवसर नपाओस्, किनभने यहाँ त बहाना चाहिन्छ नि, केही कुरो अलिकति कहीँ केही भयो, मिस्टेक भयो भने त्यही बहानामा अरूले चलखेल गर्ने हो। त्यस्ता कुराहरूलाई, त्यो घटनाहरूलाई रोक्न सक्नु पर्यो।
खोइ त त्यसको पहल भएको भन्ने प्रश्न क्या। अघि पूर्व प्रधानमन्त्री मैले पुष्पकमल दाहाल प्रचण्डको प्रसङ्ग कोट्याउँदा उहाँको विषय भनेर तपाईँहरूलाई हल्का रूपमा लेखिदिनु भयो, यो हल्का रूपमा लिने विषय होइन। पूर्व प्रधानमन्त्री झुट बोल्नुहुन्न भन्ने हाम्रो अपेक्षा छ। उहाँले जे भन्नुभएको छ, बङ्गलादेशमा तख्तापलट गर्ने र नेपालमा तख्तापलट गर्ने एउटै शक्ति हो भनेपछि त कुरो भित्र कहाँ कहाँ पुगिसकेको छ।
उहाँ सुन्नुहोस् न, उहाँ होइन, उहाँको
एसपिपीको त्यो कुरो स्वीकार नगरेका कारणले गर्दाखेरि सत्ता ढल्यो भन्नुभएको छ उहाँले।
सुन्नुहोस् न, उहाँको आफ्नै तख्ता पल्ट्यो नि, आफ्नै कारणले न हो। उहाँ एमालेसँग मिलेर
त्यति मात्रै होला त?
सरकारमा जानुभयो।
रातारात काङ्ग्रेस एमालेसँग मिल्यो,
उहाँले त जादुई अङ्क छ मसँग भन्दै हिँड्नुभयो। त्यो जादुई अङ्कले हामी चाहिँ नि अन्तिम समयसम्म रहिरहन्छौँ, कसैले हटाउन सक्दैन। अनि आलो पालो गरेर बस्ने, अनि जादुई अङ्क देखाएर अन्तिमसम्म टिकाउने, कहिले एमालेलाई हातमा लिएछ, कहिले काङ्ग्रेसलाई हातमा लिएछ, अनि फुटबल चाहिँ खेलाएछ। अनि एकचोटि त्यहाँ सदनमा त रमेश लेखकजी अहिले जुन गृहमन्त्री हुनुहुन्छ उहाँले भनेकै हो नि, तपाईँले जसलाई जसलाई अहिले जुन किसिमले व्यवहार गरिराख्नु भएको छ ती शक्तिहरू यो ठाउँमा आयो भने के हुन्छ भनेर उहाँले उठाउनु भएको थियो।
के भयो त?
आज त्यो
के भयो? के गयो सत्ता गयो, तर त्यो शक्तिलाई ल्याइदिने को हो?
सत्ता
त्यो पनि त्यसको जवाब चाहिँ चाहियो काङ्ग्रेस जनबाट।
होइन, त्यो त सुन्नुहोस् न, त्यो जसले जसै ल्याए पनि यो मुलुकको होइन, जस्तो एमाले र होइन, एमाले र काङ्ग्रेस किन आयो?
ल त्यो समस्या छ नि यसमा, जसले जसरी ल्याए पनि भनेर सुत्दा हुन्छ, विदेशी शक्तिले पो ल्याइदिया हो कि?
विदेशी शक्ति कुरा होइन, हाम्रो आफ्नै यहाँ त सबै आम पब्लिकहरूमा पनि यो सत्ता परिवर्तनले गर्दाखेरि निकै नै आक्रोश पैदा भइरहेको थियो। हामी नै विरोध गरिरहेका थियौँ, यो हिसाबले किन चलाउने, बरु एमाले र काङ्ग्रेस मिले हुन्थ्यो। मिलेर एउटा चाहिँ एजेन्डासहित आएका छन्। हामी नाच्यौँ, विश्वास गरौँ, केही समयपछि यसले रिजल्ट दिन्छ,
संविधान संशोधन हुँदाखेरि वैदिक सनातन हिन्दू राष्ट्र कायम हुन्छ त अब? त्यो अपेक्षा छ यहाँहरूको?
एड्रेस हुन्छ, कुन रूपमा हुन्छ, कसरी हुन्छ त्यो हामी हेर्छौँ। सरी,
काङ्ग्रेसभित्रै तपाईँहरूले त यो माग उठाइराख्नु भएको छ क्यारे।
हिजोको दिनमा हाम्रै पार्टीभित्र यो एजेन्डाले प्रवेशै गर्न दिएनन्। त्रिवेणी जब म जिल्ला सभापति नवलपरासीको थिएँ 12औं महाधिवेशनमा, त्यो बेला त्रिवेणी महासमिति गराउँदै गर्दा त्रिवेणीमा त्यो बेला खुमबहादुर खड्काजी हुनुहुन्थ्यो। यो एजेन्डाले त्यही बेला पेस भएको हिन्दू राष्ट्रको लागि चाहिँ नि धर्म सापेक्ष रूपमा सनातन हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर त्यो बेला आएको थियो। तर त्यो बेला चाहिँ नि यो केन्द्रले वास्ता गरेन र अहिले आएर गोदावरीमा चाहिँ नि हामी त झन्डै 2/3 हाराहारीमा ल्याएर सिग्नेचरसहित हामीले पेस गऱ्यौँ। आज नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा विगतमा छलफल हुन थियो, अचेल त्यो विषयमा छलफल भइरहेछ र हाम्रा केन्द्रीय सभापति पूर्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले अहिले खुलेर त्यसमा चाहिँ छलफल गराइराख्नु भएको छ।
त्यही त के विडम्बना क्या नेपाली कङ्ग्रेसको, यो लोकतान्त्रिक समाजवादको एउटा सिपाही यतिखेर आएर धर्मको नाममा राजनीति गर्नका निमित्त उद्धत भइराखेको छ।
धर्मको होइन, धर्मको नाम होइन, होइन धर्मको नाम होइन, हाम्रो अधिकार जुन विश्वमा एकमात्र पहिचान भएको मुलुक नेपालको एउटा हिन्दू राष्ट्र जसको तल सबै अरू वर्ग या अरू पनि धर्महरू जसले एउटा संरक्षण पाइरहेका थिए, सनातन धर्ममा त सबै छन् नि, सबैको यसैको सनातन धर्मको मातहतमा सबै संरक्षण पाइराखेका थिए।
तपाईँहरू यसमा अब सभापतिलाई उचालिरहनु भएको के गरे त? होइन, वैदिक सनातन हिन्दू राष्ट्र नेपाल भनेर लेख्यो भने के प्राप्त गर्छ नेपालले? नेपाली जनताले के पाउँदछ?
हेर्नुहोस् आज
नेपाली हिन्दूहरूले के पाउँछन्? अन्य मुस्लिम इसाई पनि छन् नि यहाँ, बुद्धिस्टहरू पनि छन्, उनीहरूले के पाउँछन्?
सुन्नुहोस् न, यहाँ त अरू मुलुकमा हेर्नुहोस्, अरू मुलुकमा त इस्लामिक मुलुकहरू छन्, क्रिस्चियन मुलुकहरू छन्, हिन्दू राष्ट्र कहाँ रह्यो? एकमात्र विश्वको यही मात्रै थियो नि।
अब महिलाको सङ्ख्या बढ्यो भने महिला राष्ट्र राखिदिने, पुरुषको सङ्ख्या बढ्ला पुरुष राष्ट्र राखिदिने।
अनि होइन, महिला सङ्ख्या होइन, यो म त धर्मको कुरा गरिरहेको छु, महिला धर्म होइन नि।
त्यो त धर्मको नाममा राजनीति किन हो यहाँहरूको? त्यसको मलाई चित्त बुझ्दो कारणसहितको जवाब हाम्रा दर्शकलाई दिनु पर्यो।
होइन, हिजो के कारणले किन हो त, हिजो कुन कारणले किन यसलाई हटाइयो? कुनै कारण त थिएन, आन्दोलन भएको त होइन।
होइन, त्यो त लोकतान्त्रिक राष्ट्रको एउटा न्यूनतम अवधारणा दृष्टिकोण भनेको जुनसुकै धर्म भए पनि राष्ट्र र राज्यका निम्ति त्यो समान हो। हिन्दू भए नि समान हो, बहाई भए नि समान हो, इसाई भए नि समान हो, मुस्लिम भए नि समान हो।
अनि
हिन्दू अथवा धर्मनिरपेक्ष हुन त यो धर्म भन्ने शब्द नै हो, यो पन्थनिरपेक्ष हो, यो पन्थनिरपेक्ष भने हो।
होइन, सुन्नुहोस् न, तपाईँ अन्तको मुलुकमा, म नाम लिन्न, हरेक मुलुकमा जुन सङ्ख्यामा छन् त्यहाँ बाइबलमाथि हात राखिन्छ, कुरानमाथि हात राखेर शपथ गरिन्छ। अनि हामी कहाँ के छ?
यहाँ पनि व्यक्तिको धार्मिक आस्था अनुसार राख्ने दिए भइहाल्यो।
हामी आस्था अनुसार होइन, जुन कुरो पहिलेदेखि चलिआइरहेछ वैदिक कालदेखि, त्यसलाई त हामी निरन्तरतामा आइरहेछौँ।
होइन, तपाईँले भने जस्तो जस्तै राष्ट्रको नाममा शपथ ग्रहण गर्दाखेरि आफूले त्यो सम्मान गर्ने विषयलाई छोएर शपथ ग्रहण गर्यो भने उसले भोलि धोका दिन्न भनेर गराएर त भयो।
त्यही हो, त्यही हो,
हिन्दूहरूलाई गीतामा राख्न लगाउनु, मुस्लिमहरूलाई कुरानमा, इसाईहरूलाई बाइबलमा राख्न लगाउनु, नास्तिकलाई के सक्छ त्यसमा गराइन लगाउनु।
सबैले गर्छन्, त्यसमा कुनै रोक त छैन नि।
अनि त
तर राष्ट्र अरू मुलुकमा किन, इस्लामिक राष्ट्र किन त होइन?
अरू मुलुकको कुरा छोडिदिउँ अहिले, हामीले के गर्ने सोचौँ न।
अनि हामी मात्रै ठुलो, हामी मात्रै हो आदर्शका कुरा गर्ने, हामी आदर्शका कुरा गरेर ठुलो क्रान्तिकारी कुरा गरेर अनि यो विश्वमा रहेको एकमात्र हिन्दू राष्ट्रलाई गुमाइदिने।
होइन, हामीले के गर्ने सोचौँ न यतिखेर, अरू किन होइन। तपाईँहरूको यो आफ्नो राजनीतिक अस्तित्वका चिन्ता हो कि
एउटा धार्मिक आस्थाको आधारमा आज पशुपतिनाथमा हिन्दूहरू जहाँका छन् सबको इच्छा हुन्छ एकचोटि पशुपतिनाथमा पुगौँ भन्ने कुरो। र उनीहरूलाई के छ भने नेपाली एउटा यस्तो हो कि विश्वको एकमात्र हिन्दू राष्ट्र हो। तर आज त्यो शब्द किन हटाइयो? त्यसलाई राखिदिए त भइहाल्यो नि। यसले पर्यटक पनि बढ्थे, हिन्दू धर्मावलम्बी मात्रै आइदिनु त यहाँको कायापलट हुन्छ, यहाँको धार्मिक क्षेत्रहरूमा चाहिँ पर्यटनहरूको
हाम्रो धर्मनिरपेक्षताले पर्यटक आउनु रोकेको छ र काहीँ?
होइन असर त पर्छ नि।
कसरी पर्छ? प्रमाण चाहियो नि त, कसरी पर्छ?
आज सुन्नुहोस् न, यदि सुन्नुहोस् न, आज हरेक इस्लामिक धर्मको चाहना के हुन्छ भने एकचोटि मक्का मदिना जाम, हो कि होइन?
हिजो त्यसै पर्यटकै पर्यटक आएको थिए, आज घट्यो निरपेक्ष लेखेपछि।
उनीहरूको त होइन, उनीहरू जान्छन्, त्यो एउटा आस्था छ नि त्यहाँ।
त्यो कहाँ रोकेको छ त नेपालले क्या? तपाईँहरू अहिले तपाईँले भनेको
त्यस्तै एउटा आस्थाको केन्द्र हामीले चाहिँ नि यसलाई बनाऊँ भन्ने कुरो हो।
त्यसमा त त्यो शब्दावलीले कहाँ रोकेर भन्ने हो प्रश्न चाहिँ क्या। धर्मनिरपेक्ष भन्ने शब्दावलीले व्यवहारमा के फरक पार्यो कि विश्वका हिन्दू पर्यटकहरू आउनु रोकियो नेपालमा?
शब्दावली होइन,
गर्नुपर्ने काम चाहिँ नगर्ने हामीले, होइन?
कुनै होइन, मुलुकको नामै नराख्ने या यो विषयवस्तुलाई त बाहिर राख्न सकिन्न नि। हामीले त केही त्यो भनेकै छैन, हिजो जे थियो त्यो आज कन्टिन्यू हुनुपर्छ।
अब हेर्नुहोस् न, विश्वकै विडम्बना भनेको धर्मको नाममा गरिने राजनीति चाहिँ छिटो प्रतिफल दिँदो रहेछ, किनभने मान्छेको भावना जोडिएको हुँदो रहेछ। त्यसकारण छट्टु राजनेताहरूले मान्छेको भावनासँग खेलेर सत्ताको भर्याङ चढ्ने छोटो बाटोलाई धर्म अथवा विकासको भावना अघि नाम लिनुभएको थियो नि पूर्व गृहमन्त्री, क्या छट्टुहरूले गर्ने काम यो रहेछ।
होइन,
सोझाहरू त यस्तो प्रश्न गरेर जे छ त्यही भनेर बस्दा रहेछन्।
उहाँको फरक हो, ठगीको क्षेत्रमा हो छट्टु।
तपाईँ त कङ्ग्रेसभित्र सहकारी विभागको प्रमुख पनि हुनुहुन्छ क्यारे होइन?
हामी त एउटा सहकार अहिले छु म,
पूर्व गृहमन्त्रीलाई तपाईँ ठग भनिराख्नु भएको छ।
होइन, त्यो त्यसमा कुनै दुई मत छैन, प्रमाणहरू आइराखेका छन्।
गृहमन्त्री को हुनुहुन्छ सर अहिले?
अब हो रमेशजी हुनुहुन्छ, अनि होइन रमेशजीलाई
तपाईँकै दलको हुनुहुन्छ होइन? अनि त ठगलाई के गरिराख्नु भएको छ? तपाईँ सहकारी प्रमुख हुनुहुन्छ नेपाली कङ्ग्रेस, सिधा दिनुहोस् निर्देशन, पार्टीको निर्देशन मान्नुपर्छ सरकारले।
होइन पार्टीको निर्देशन मान्नुपर्छ, तर हामी प्रमाणको आधारमा कारवाही गर्ने हो।
अनि के आधारमा ठग भनिरहनु भएको छ तपाईँ यहाँ?
हिजो उनले फाइल पल्टाउँछु भन्दैमा सबै फाइल पल्टाउने बहानामा कसैको नाम चाहिँ बिना प्रमाणैको सार्वजनिक गर्दै जाने कारवाही त्यस्तो पनि हुन्छ।
कारवाही गर्नुहोस्, कारवाही गर्नुहोस् त्यस्तो गृहमन्त्रीलाई, प्रतिशोध साध्ने गृहमन्त्रीलाई।
एउटा परिपत्र उहाँले गर्नुभयो, एउटा परिपत्र हामीले केही दिन अगाडि चाहिँ नि यो जस्तो कि दुर्गा प्रसाईको सर्वोच्चमा हतियारसहित लिएर गए, हतियारसहित त्यहाँ त हरेक ठाउँमा कहाँ कहाँ हतियार लग्नु पर्ने हो या लग्न पाइन्न भन्ने कुरोहरू त त्यहाँ सङ्केत गरेको हुन्छ।
हो,
र उसले गल्ती गर्यो, दुर्गा प्रसाईले लगेपछि उसलाई कारवाही गर्नुपर्ने हो। तर उसको नाममा अहिले 17 जिल्लामा त्यो बेला परिपत्र के हो भने मन्त्री स्तरीय निर्णयबाट छानबिन समितिको एउटा सहसचिवको छानबिनबाट सुझाव के दियो भने ती हतियारहरूको लाइसेन्स रिन्यू नगर्ने र ती हतियारहरू .22 यदि राइफल आउँछ भने त्यो जफत गर्नु। सुझाव अनुसार यो कानुनी राज्य हो कि उनको मुखबाट निर्देशित गरे, दुर्गा प्रसाईले हतियार लिएर गयो, त्यस कारण अब सबै हतियार जफत गर्नु। कसैले खुकुरीले प्रहार गर्यो, ए यो खुकुरीले त मान्छे मार्दो रहेछ, पुरै देशभरि यो खुकुरीलाई हटाइदियो भने त्यो मौखिक त्यस्ता निर्णयहरू हुन्छ, त्यस्ता केटाकेटी पनि।
किन काङ्ग्रेसका नेताहरूलाई असर गर्यो यसले?
अनि अहिले त हिजो मात्रै त्यो परिपत्रलाई त अहिलेको गृह मन्त्रालयले रद्द गर्यो, खारिज गर्यो।
होइन, काङ्ग्रेसका पुराना नेताहरू बन्दुक चलाएको देखाएको छौँ नि त हामीले हप्ता पारमदेखि यतासम्म होइन?
बन्दुक होइन, सुन्नुहोस् न, सुरक्षाको लागि त जसले पनि पाउँछ नि, आफ्नो सुरक्षाको निम्ति हामी अरू
त्यस कारणले असर गरेर यहाँ कुरा उठ्यो क्या? राज्य छैन सुरक्षा दिने, जनताको करबाट यत्रो बन्दुक किनेको छ त प्रहरीलाई छँदैछ नि, व्यक्तिले किन बोक्ने?
हरेक होइन, प्रहरीले त जहाँ जहाँ भिडन्त हुन्छ के त्यहाँ त्यहाँ या कसैले जुन आक्रमण गर्छ भने
मैले बोकेको बन्दुक मेरो लागि सुरक्षित छ भन्ने मेरो त्यही बन्दुक कारणले मलाई असुरक्षा पनि त हुनसक्छ।
त्यही आज अमेरिकामा हेर्नुहोस् घटना त घट्छ, अनेक घटना घट्या, त्यहाँ त ओपन छ।
अनि त खैर बन्दुक संस्कृतितिर नजाउँ,
तर हामी त्यसरी भन्दैन, हामी उतापट्टि नजाऊँ, इन्डियामा पनि दिन्छ नि आर्म्सहरू त इन्डियामा पनि दिन्छ सुरक्षाको लागि।
हामी बन्दुक संस्कृति स्वीकार्दैनौँ।
तर यदि कसैले अपराध गर्छ, त्यो बन्दुकको मिसयुज गर्छ भने दोषी त्यो हो, न कि सारा कुराहरू त्यसैको आधारमा ब्यान्ड गरिदिने।
मिसयुज त यहाँ धर्मको नामको पन्थको भइरहेछ।
मिसयुज धर्मको नाममा मिसयुज होइन। हिजो के कारणले यसलाई समाप्त पारियो, कुनै कारण छ कि हाम्रो त्यो माग थियो? जब हिजो मागै थिएन, आम पब्लिकको मागै थिएन धर्म निरपेक्ष चाहिन्छ भनेर, अनि यो किन सदनबाट यसलाई हटाइयो?
यतिखेर चाहिँ हामी के कुरा गरिरहेका छौँ भने हामी नेपाल चाहिँ हिन्दू सापेक्ष राष्ट्र भएको भए छिमेकका हिन्दूहरूलाई केही सहयोग हुन्थ्यो त?
बङ्गलादेशमा
बङ्गलादेशी हिन्दूहरूलाई तपाईँहरू स्वीकार्नुहुन्थ्यो आप्रवासीको रूपमा नेपाल ल्याउने त? रोहिङ्गाहरू त आए लुकी छेपी, अहिले आप्रवासीको रूपमा हिन्दूहरू नेपाल आए भने हिन्दू सापेक्ष राष्ट्र भए सजिलो हुन्थ्यो कि निरपेक्षले रोक्यो कि?
होइन होइन, मानवताको नाममा त यो धर्म सापेक्ष निरपेक्षको कुरै आएन। मानवताको नाताले कोही पनि यदि कहीँ द्वन्द्व पीडित हुन्छ भने उसलाई स्वेच्छाले हामी
त्यसपछि स्वीकार गरौँ न त, राष्ट्रिय निर्णय गरे हुन्छ नि त। त्यहाँ हेर्नुहोस् त, भारत बङ्गलादेशको बोर्डरमा आएर बसिरहेका छन्,
होइन, यदि नेपाल बोर्डर क्रस गर्छन् भने त्यसलाई रोक्नुहुन्न, उनीहरूलाई संरक्षण दिनुपर्छ।
त्यो त भारत नभए आउन पाएनन्। अनि
त्यो त भारतले पनि हेर्नु पऱ्यो नि।
त्यसो भए भारतलाई भनिदिउँ न त, छोडिदिउँ है, हिन्दू दाजुभाइ हामी स्वीकार गर्छौँ।
होइन, त्यो त मलाई हेर्नुहोस्, त्यहाँ त मलाई लाग्दैन कि भारतले यस किसिमले, किनभने त्यहाँ जुन किसिमको पार्टी छ अहिले भारतीय जनता पार्टी, उसले हिन्दूको क्षेत्रमा पनि पारदर्शी रूपमा सपोर्ट र सहयोग गरेकै छ। त्यही धर्मको नाममा ऊ पनि बिस्तारै बिस्तारै अहिले चाहिँ नि पटक पटक चुनाव सत्ता सरकार चलाउँदै आइराखेको छ। त्यस कारण
तपाईँहरूलाई त्यसको लोभ पनि छ है। भारतमा भाजपाले धर्मको नाममा जुन गर्यो, हामी पनि काङ्ग्रेसले पनि त्यो गर्न सक्थ्यौँ कि भन्ने
ल्यायो नि त, एउटा विश्वास त छ नि। त्यो धर्मको नाममा अरू धर्मलाई अपव्याख्या गर्ने होइन, अरू धर्मलाई हामीले चाहिने अन्यथा लिनुहुन्न, सम्मान त सबैलाई दिनु पर्यो नि,
गम्भीर कुरा गरिराख्नु भएको छ तपाईँ, गम्भीर कुरा गरिराख्नु भएको छ, त्यो देखेर सिक्नु भयो हो तपाईँहरूले।
सबैलाई होइन, त्यो गम्भीर कुरा होइन। मैले भने नि धर्म गलत होइन, त्यो धर्मको आधारले हामी सबै धर्मलाई सम्मान गरौँ
त्यसो भए होइन, धर्म गलत कुरा होइन, धर्मको नाममा दलीय राजनीति चाहिँ सदाबहार गलत कुरा हो।
होइन। धर्मको नाममा त दलीय राजनीति भनेर त्यो अब एउटा पार्टीको एउटा धर्मको लेभल लगाएर हरेकले आफ्नो आफ्नो धर्मको लेभल लगाएर राजनीति गर्नु त्यो राम्रो हो भन्दैन म।
त्यही त, मेरो आस्था भएको धर्ममा कोही कसैले राजनीति गरेर अनि दलीय फाइदा लिने, मेरो आस्थाको धर्ममा
हेर्नुहोस्, यो धर्म यस्तो चिज हो, हामी यति थाहा छ जति पनि चाहे म भन्छु इस्लामिक धर्म मान्नेले आफ्नो इस्लाम धर्मप्रति आस्था र त्यो धर्मलाई कसरी बचाउन सकिन्छ, कसरी यसलाई मर्यादित गर्न सकिन्छ उनको चिन्ता हो।
अरूले दलीय फाइदा लिने त्यो अनुमति छैन कसैलाई। हेर्नुहोस्,
हाम्रो पनि हिन्दू जति छौँ, हिन्दूको पनि दायित्व के हो भने आफ्नो धर्मलाई कसरी आस्थावान र सबैको विश्वास लिएर एउटा अभिभावकको रूपमा हामी सबैलाई संरक्षण दिन सकौँ। कुनै पनि धर्मलाई अपमानित गर्न भएन, सबैलाई सम्मानसहित लिएर हिँड्न सक्ने एउटा नेतृत्व भनेको सनातन हिन्दू राष्ट्र नै हो, जसले नेतृत्व लिएर सबैलाई सम्मान गर्न सक्छ।
लौ त बङ्गलादेशमा त्यहाँबाट पीडित भएका आप्रवासीहरू हिन्दू धर्मावलम्बी नेपाल आयो भने नेपालले स्वीकार्नुपर्छ भने
welcome गर्नैपर्छ, त्यो त कुरै छैन, त्यसमा कुनै दुई मत छैन।
कहाँ राख्ने त रोहिङ्गाहरूको त्यो बिजोग?
सरकारले देला, हामी आम पब्लिक आम जनताले पाल्न सक्छौँ, उनलाई सहयोग गर्न सक्छौँ। मानवताको नाताले हामी त आफ्नो घरमा आएको एउटा रिफ्युजी शरणार्थीको रूपमा जो एउटा अल्पसङ्ख्यकको नाममा जो पीडित छन्, चाहे हिन्दू हुन् या त्यहाँ अरू अल्पसङ्ख्यक, चाहे क्रिस्चियन हुन् या बौद्धिस्ट हुन्, जो आए पनि उसलाई त हामीले अतिथिको रूपमा स्वीकार्नुपर्छ। पीडित छन्, उनीहरूलाई कसरी राहत दिन सकिन्छ त्यतापट्टि हामीले सोच्नुपर्छ।
भनेपछि बङ्गलादेशबाट विस्थापित भएका आप्रवासीहरूलाई नेपालले स्वीकार गर्नुपर्छ।
मैले त यो आग्रह गर्छु, अहिले उनीहरूको सिधै बर्डर त हाम्रो टच छैन।
त्यो
भारत
त भारतले नेपालसम्म भुटानी शरणार्थीलाई जसरी ल्याएर सीमामा छोडिदिएको थियो उसले, त्यसै गर्नु सक्छ होला नि त।
आखिर भुटानीहरू जसरी आए, नेपालले त उनीहरूलाई त लखेटेन नि, भुटानी त नेपाली नै थिए, उनीहरूलाई राख्यो, व्यवस्थित गर्यो र उनीहरूको इन्ट्रेस्टमा अन्त व्यवस्थापन पनि गर्यो।
थिए।
त्यसै अहिले हिन्दूको नाममा यदि उनीहरू त्यहाँ द्वन्द्व पीडित भइरहेछन्, हिन्दू पीडित भइरहेछन्, जुन अहिले जुन किसिमको घटना घटिरहेछ, उनीहरू नेपालमा आउँछन् भने welcome हामीले गर्नुपर्छ र उनीहरूको त्यो दुःखमा हामीले मलमपट्टि लाउनै पर्छ, उसलाई साथ दिनैपर्छ।
सरकारलाई निर्णय गर्न लगायो हुन्छ नि त काङ्ग्रेसले। केन्द्रीय समितिमा विषय उठ्या छ,
हामी यदि आयो भने जसै पहिले आए भुटानीहरू त्यस्तै उनीहरू यदि आउँछन् भने उसलाई बर्डरमा हामीले चाहिने तारबार लगाएर रोक्ने छेक्ने होइन, ससम्मान उसलाई ल्याएर यहाँ रिफ्युजीको रूपमा उनीहरूलाई गर्नुपर्ने सहयोगहरू हामीले गर्नुपर्छ।
यहाँको व्यक्तिगत भनाइ
व्यक्तिगत होइन, हामीले पार्टीतर्फबाट पनि एउटा केन्द्रीय सदस्य भएको नाताले मैले आफ्नो पार्टीतर्फबाट पनि यो दबाउ दिएर यस किसिमका मानवताको नाताले पनि त्यो कसैले हुन्न भन्दैन कि यो काङ्ग्रेसले मात्रै होइन,
हुन्न नि भनेन, हुन्छ पनि भनेन, चुपचाप बस्यो केन्द्रीय समिति।
हुन्छ त भन्नै पर्छ नि। आयो भने त कसले हेर्नु त, कसले को को अगाडि जाँदो रहेछ नआऊ मेरो देशमा भनेर, कसले को रोक्न जान्छ, कुन दल जान्छ, कुन व्यक्ति जान्छ। एउटा हिन्दूले पीडा सहिरहेछ, उसमाथि जाति भइरहेछ र आफ्नो ठाउँ, मैले भने हिन्दू त्यसपछि अरू जाति पनि छन् जो पनि उनको साथमा आउँछन्।
हिन्दू मात्रै के अरू पनि त्यहाँ बुद्धिस्टहरू पनि अल्पसङ्ख्यक छन्, इसाईहरू पनि अल्पसङ्ख्यक छन् होइन।
सब बौद्धिस्ट पनि हाम्रो सनातन धर्मभित्रै आउँछन्, त्यसमा बौद्धिस्ट हो, इसाई पनि आउन्, इसाईलाई पनि हामीले कसैले त्यसमा रोक चेक छैन। कुनै पनि जो द्वन्द्व पीडित छन्, जो मर्माहित छन्, उसलाई त हामीले त संरक्षण दिनु पर्यो नि।
अनि सरकारले त्यो निर्णय गरे त हुन्थ्यो नि त होइन।
त्यो त हामी दबाब दिन्छौँ नि, अब आउँछ नि।
कहिलेसम्म गर्छ त तपाईँहरूको दबाबले, कहिलेसम्म मूर्त रूप लिएला त?
अहिले त त्यो रूप त आएको छैन, अझै उहाँबाट उनीहरू
भारतीय सीमामा आएर बसिरहेको देखाएको छौँ, त्यहाँ सीमाभित्रबाट छिर्न दिएको छैन
अब त्यो भारतले त्यसमा सोचिरहेको होला नि, भारतको पनि आफ्नो कुटनीतिक पहल भइरहेको होला, भारतले पनि त्यसमा चाहिँ व्यवस्थापन गर्ला, भारतले पनि आफ्नो भनौँ मुलुकभित्र आउँदै गरिराखेका हिन्दूलाई नाइजे त भन्दैन, मलाई त लाग्दैन त्यसले रोक्ला। भर्सक उसले पनि त दबाउ दिइरह होला, आफ्नो कुटनीतिक पहल गरिरहेछन्। इन्डियाले पनि हरेक मिडियामा अहिले हेरौँ, अहिले दबाउ दिइरहेछन् त्यहाँको गभर्मेन्टलाई, यो मठ मन्दिरहरूमा आतङ्क मचाउने, लुटपाट गर्ने घटनालाई नियन्त्रण गर, रोक भनेर गराइरहेछ। भोलि बिस्तारै यदि अन्याय बढ्दै गयो भने, यस किसिमको जाति बढ्दै गयो भने थप केही त्यसमा चाहिँ एक्सन पनि लिन सक्छन् कोही।
भनेको। अब तपाईँहरू चाहिँ अलिकता हिन्दूवादी भएको कारणले यो भावना पलायो, मानवतावादी भएर होइन।
होइन, हिन्दू मैले भने त्यसमा त चाहे बौद्धिस्ट हुन् चाहे क्रिस्चियन हुन्, जो पनि त्यहाँ द्वन्द्वमा पीडित छन् या कुनै जातिको होस्, हामीले मानवताको नाताले सबैलाई उनीहरूलाई यहाँ स्वागत गर्न तयार छौँ, उनीहरूको दुःखमा सहयोग गर्न हामी तयार छौँ।
होइन। अब बङ्गलादेशमा हिन्दूहरूमाथि जे भयो काङ्ग्रेसले होइन, पहिला काङ्ग्रेसभित्रको वैदिक सनातन हिन्दू राष्ट्र अभियानका संयोजक होइन
यसमा यो काङ्ग्रेस कम्युनिस्ट भन्ने आउँदै आउन्न।
शङ्करजी होइन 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 मैले त सिनारी हेरेर भन्ने त हो नि। अनि कमल थापाजी होइन, पहिलो त उहाँहरूको दायित्व रहेछ नि त हिन्दूहरूको बारेमा बोल्ने।
म सुन,
यो कस्तो राष्ट्र, कस्तो पृथ्वी, यो कस्तो संसार हो कि यो आफ्नो जातलाई पऱ्यो भने मात्रै दुख्ने सबै यो विडम्बना, यो विसङ्गत मैले त यहाँ राखिदिएको
यो बाणी होइन, हामी त काङ्ग्रेसले जातिलाई मात्रै होइन, जुन जातिमाथि पनि आपत पऱ्यो भने साथ दिन काङ्ग्रेसले पनि तत्पर छ। त्यस कारण चाहिँ नि यो त अहिले त अल्पसङ्ख्यकमाथि भएको घटनालाई
होइन। त्यही त, सबैलाई समान कोणबाट हेर्ने मानवतावादी राजनीति चाहिँ कहिले हुन्छ होला यो विश्वमा भन्ने चाहिँ प्रश्न नि।
हुन्छ किन नहुने, किन आत्तिनुहुन्छ त्यो त
ल, कार्यक्रमको अन्त्यतिर छौँ, केही छ यहाँलाई भन्नै पर्ने कुरा?
होइन। जुन अहिले जुन किसिमको बङ्गलादेशमा जुन घटनाहरू घटिरहेको छ त्यतापट्टि नेपाल सरकार पनि बढी संवेदनशील हुनुपर्छ र यसलाई ढिलो नगरिकन त्यतापट्टि कसरी हामी अल्पसङ्ख्यकहरूलाई कसरी संरक्षण दिन सक्छौँ र उनीहरूमाथि जुन एउटा धर्मको नाममा जुन विभेद भइरहेछ, लुटपाट, हत्या, हिंसा भइरहेछ, त्यसलाई तत्काल कूटनीतिक हिसाबले कन्ट्रोल गर्ने या सार्क कन्ट्रीको जुन हाम्रो एउटा सार्क सङ्गठन छ त्यसमा आफ्ना कुराहरूलाई ल्याएर या अन्य युनियनहरूलाई पनि यसमा गुहार मागेर यसलाई तत्काल त्यहाँ चाहिँ राहत र त्यसलाई नियन्त्रण गर्नेपट्टि लाग्नुपर्छ भन्ने म
ठिक छ, यो त राम्रै कुरा भए पनि $16 अमूर्त भयो। काङ्ग्रेस सत्ताको एउटा महत्त्वपूर्ण घटक भएको कारणले, नेपाल यतिखेर सार्कको अध्यक्ष राष्ट्र भएको कारणले 1 2 3 मै भन्नु पर्यो क्या। तपाईँ अब यतिखेर वैदिक सनातन हिन्दू राष्ट्र अभियानका सहसंयोजक पनि हुनुहुन्छ नेपाली कङ्ग्रेसको, अलिक बढी नै चासो त देखाइराख्नु भएको छ हिन्दू भएको कारणले होला, अन्त पनि देखाउनुपर्छ मानवताका हिसाबले भन्छौँ हामी चाहिँ। एक नम्बरमा तपाईँको यो अभियानले तपाईँको दल जो सरकारमा पनि छ उसलाई भन्नु पर्यो कि सार्कले गर्नुपर्ने के हो गरिहाल, होइन भने सार्कको काम छैन।
भोलि अब हाम्रो चाहिँ नि अहिले जुन बैठक बसिरहेछ नि, हामीहरूले ती कुराहरू उठाइसकेका छौँ। भोलि यसबारेमा डिटेल कुराहरू सार्वजनिक हुन्छ।
क्याटेगोरिकल्ली आउनु पर्यो, यस्तो भावनात्मक कुरा मात्रै अमूर्त कुरा गरेर भएन।
भावनात्मक मात्रै पार्टीले आफ्नो
सार्कले के गर्ने हो, होइन भने खारेज गर्दै हुन्छ सार्क, चाहिँदैन, किन चाहियो, पर्दा नचाहिने के चाहिएको छ?
होइन यो बेला पनि बोल्दैन भने त आवश्यकता के छ र? त्यो तपाईँले भनेको ठिकै हो नि।
हो
यो बेला यदि मानवताको जुन किसिमले त्यहाँ मानवता विरोधी क्रियाकलाप भइरहेछ त्यसलाई यो सार्कले कुनै किसिमको पहल गर्दैन भने यो किन चाहियो सार्क सङ्गठन?
त्यही त, खारेज गर्दै हुन्छ। बिमस्टेकबाट के गर्न सक्छौँ, अन्त के गर्न सक्छौँ, संयुक्त राष्ट्रसङ्घ हामीले भारतसँग कुराकानी गर्न सक्छौँ, संयुक्त राष्ट्रसङ्घलाई के गर्ने भनेर होइन।
होइन, ठिक हो।
अब त्यो किसिमबाट चाहिँ थाल्ने अभियान हो भने त्यसरी थाल्नुहोस्, होइन हिन्दूको नाममा राजनीति गर्नु छ भने त अब
होइन होइन, त्यो त हिन्दूको नाममा राजनीति होइन, हामी मानवताको नाममा पनि हो। तर जुन एउटा हामी जुन सनातन धर्मको रूपमा जसरी हामी आफूलाई स्थापित गर्दै हाम्रो पुर्खाहरूले जुन किसिमले यहाँ यो मुलुकलाई चिनाए, विश्वको एकमात्र हिन्दू राष्ट्र, जुन कुरो हामीले सोचेकै थिएनौँ। र मै त्यो बेला सदनमा हुँदाखेरि त्यो बेला नेवाङजी सभामुख हुनुहुन्थ्यो र त्यही हो हल्लाको बिचमा कतिखेर कहाँ गयो हामीले पनि थाहा पाएनौँ। हामी त त्यो बेला त्यही थियौँ, सदनभित्रै थियौँ।
थाहै नभई हिन्दू निरपेक्ष भएछ,
तर ठुलो धोका भयो नि त्यो। यो त एउटा जुन मुद्दा थिएन 62-63को आन्दोलनमा, यो मुद्दै थिएन धर्मनिरपेक्षको बारेमा।
अरूले ल्याइदिएछन्।
तपाईँले भन्नु नि तेस्रो शक्तिले चाह्यो भने घुमाउँदो रहेछ, त यहाँ यो धर्ममा पनि परिवर्तन गरे।
हो अहिले संविधान संशोधन हुँदैछ, यो प्यान्डोरा बक्स खोलेपछि कसले के घुसाइदिने फेरि थाहै पाइन भन्ने होला।
तर अब होइन, अब यो त सचेत, त्यसैले हाम्रो त विरोध त जारी छ नि त्यसमा, त्यो गलत भयो भनेर हाम्रो त विरोध त जारी छ।
अर्को अन्तर्वार्तामा तपाईँले आएर फेरि अनि
त्यस कारण चाहिँ नि अब आउने दिनको लागि चाहिँ नि यो मुलुकमा कुनै किसिमको तेस्रो शक्तिको हस्तक्षेप नहोस्, हामी नै सबै राजनीतिक दलहरू युनाइट भएर सङ्गठित भएर कुर्सीलाई होइन, यो मुलुकको पहिले राष्ट्रियता सबभन्दा ठुलो माथि हो, राष्ट्रलाई पहिले जोगाम, त्यसपछि आफ्नो कसो को सरकारमा जान्छ भन्ने कुरोहरू गौण हो।
अब तपाईँले तेस्रो शक्तिको संलग्नता नहोस् भनेर अपेक्षा गर्दा गर्दै यहाँ संलग्नता भइसकेका आशंकाहरू भइराखेका छन्। बङ्गलादेशपछि अब पालो नेपालको हो भनिरहेका छन्।
यो हामीले एउटा र्युमर हल्ला मचाइरहेछौँ। अब पालो नेपाल त्यो
किन त्यसो हुनु आवश्यक छैन र त्यसै गरी यहाँका सत्तारूढहरू भाग्नुपर्ने आवश्यक छैन?
यदि सुन्नुहोस् न, जो आर्थिक अनियमितता गर्छ, भ्रष्टाचार गर्छ, बदमासी गर्छ, चाहे जो सुकै किन नहोस्, या विभिन्न किसिमका मैले भने घटनाहरू घटेका थिए विगतमा, चाहे यो प्रतिपक्षमा काङ्ग्रेस हुँदाखेरि बोलिरहेको थियो नि, चाहे यो होइन, हामी त अहिले पनि हामी भनिरहेका छौँ, जुनसुकै चाहे भुटानी शरणार्थीको घटना होस्, चाहे झापाको त्यो गिरिबन्धु टी स्टेटको कुरा होस्, या जति पनि भ्रष्टाचारका फाइलहरू छन् त्यसमा कोही जो सुकै किन दोषी नहोस्, चाहे साना चाहे ठुला नेता, को कसैले
चुप लाग्न थाल्यो नि त काङ्ग्रेसका महामन्त्रीज्यूहरू धेरै बोल्नुहुन्थ्यो खै। आफ्नै दलको सरकार ढाल्ने हुनुभयो तपाईँहरूले।
ढाल होइन। भ्रष्टाचार या आर्थिक अनियमितता सुन्नुहोस्, ए हामी सरकारमा आए के उनीहरूलाई उन्मुक्ति दिनलाई, उनलाई भ्रष्टाचार गरेकोलाई ढाकछोप गर्नलाई, यो कसैको मनमा होला, तर हामीहरूको छैन।
ओलीजी फेरि प्रचण्डजीसँग मिलेर सरकार अर्कै बनिने भयो। अनि के गर्ने त? आफूलाई पनि उन्मुक्ति दिनलाई, उसलाई पनि दिनलाई। वास्तविकता यही हो भन्छन्।
होइन, हामी कोही होला, कसैलाई कुर्सी प्यारो होला, कसैलाई टिकट प्यारो होला, कसैलाई भोलि मन्त्री बन्ने होला, कसैलाई के के छ, तर
यदि त्यो सत्य हो तपाईँले भने जस्तो दुईटा मिलेर तै चुप मै चुप एकाअर्कालाई जोगाउनु हो भने त यो फालिनुपर्छ नि होइन?
यो गलत हो,
बङ्गलादेशकै तरिकाबाट फालिनुपर्छ कि पर्दैन?
होइन, गलत हो। यसमा छानबिन हुनुपर्छ। जोसुकै यदि दोषी छ भने त्यसलाई कारवाही हुनुपर्छ।
तर राज्यले त जनतालाई हेपिसक्यो नि नेपाली जनतालाई।
होइन, हेर्नुहोस्, जनतालाई कसैले हेप्न सक्दैन।
अनि श्रीलङ्काको जस्तै घटना यहाँ आवश्यक छैन, बङ्गलादेशको जस्तो घटना यहाँ आवश्यक छ भन्छन् नि मान्छेहरू।
हिजो शेरबहादुरको सरकारलाई अपदस्थ गरेर ज्ञानेन्द्रजीले आफ्नो सत्ता हातमा लिए नि, जनता त एकछिन त रमाइलो माने हो ठिकै गर्यो भन्ने होला रिसमा, तर जब बिस्तारै बिस्तारै अगाडि बढ्दै गयो, जनताको जुन एउटा लहर वेभ बाहिर आयो, रोक्न सकेन जनताको भावनालाई। आज जनताले सत्ता परिवर्तन गरे, व्यवस्था परिवर्तन गरे।
ल त्यसो भए बङ्गलादेशको जस्तै विद्रोह नेपालमा हुने कतिको सम्भावना देख्नुहुन्छ यहाँ?
गलतलाई यदि हामी त्यसलाई कन्ट्रोल गर्न सकेनौँ, अपराधीहरूलाई दण्डित गर्न सकेनौँ, भ्रष्टाचारीहरूलाई कटघराभित्र कारागारभित्र पठाउन सकेनौँ र आफ्नो पक्षको फाइल छ अपराधका त्यसलाई दबाउने अनि अरूलाई कारवाही गर्ने, त्यो भयो भने त्यसले गलत गर्छ।
त्यही त गरिरहनु भएको छ तपाईँहरू, त्यही त गरिरहनु भएको छ। अब के भयो भने त्यही गरिरहनु भएको छ।
त्यसकारण निष्पक्ष तरिकाले कुनै पार्टीका कुनै नेता किन नहुन्, कसैले उन्मुक्ति पाउनुहुन्न।
भुटानी शरणार्थीमा बेचन झा पक्राउपछि काङ्ग्रेस कहाँ पुग्यो?
यदि
बालकोट पुग्यो। अनि गिरिबन्धु टीमा उभिएपछि ओलीजी कहाँ पुग्नुभयो?
जहाँसुकै पुगोस्,
बुढानीलकण्ठ पुग्नुभयो। नदेखिया हो र हामीले।
होइन, यी घटना तपाईँले जुन भन्नुभयो नि, यी घटनामा यदि कोही प्रमाण दोषी छ भने त्यसलाई कारवाही गर्नुपर्छ, त्यसमा हामी कम्प्रोमाइज गर्न सक्दैनौँ, छानबिन हुनुपर्छ, त्यो फाइल दबाउनु हुन्न।
ल त्यो भएन भने बङ्गलादेश जस्तै विद्रोह हुने यहाँ कसैले रोक्दैन।
होइन, अब सबै अपराध गर्दै सबैलाई क्षम्य गर्दै गयो भने त
त्यसो भयो भने चाहिँ फेरि देशको भविष्य कहाँ पुग्ला? त्यो एक खालको
होइन, हामी त्यो बङ्गलादेशसँग तुलना नगरौँ, त्यो अवस्था आउँदैन यहाँ।
हुन्छ।
हाम्रा नेताहरू पनि सचेत भइसकेका छन् र विभिन्न अवस्था देखेर अब उहाँहरूले पनि अब यो गलतलाई संरक्षण दिने, अपराधीहरूलाई संरक्षण दिने, त्यो मलाई लाग्छ अब नगर्लान्।
हुन्छ। ल, बङ्गलादेशमा अहिले भइरहेको त्यहाँको अल्पसङ्ख्यकमाथि धर्म, जात र नस्ल पहिचानका आधारमा भइरहेको त्यो अपराध, त्यो हिंसा रोक्नका निमित्त अब नेपालले पनि खेल्नुपर्ने भूमिका र नेपाल सार्कको अध्यक्ष राष्ट्र भएका कारणले, तपाईँको दल अहिले सरकारमा भएको कारणले पनि र अन्तर्राष्ट्रिय समुदायसँग तपाईँहरूको हिन्दू जुन खालको एउटा छ नि एउटा खालको सम्बन्ध पनि, त्यसले पनि एक खालको माहौल सिर्जना गर्न सक्छ।
भएको नाताले पनि
त्यो होस्, त्यहाँ भइरहेको अपराध न्यूनीकरण गर्नका निमित्त, रोक्नका निमित्त यहाँ जस्तो व्यक्तिले भूमिका खेल्नुहोस्। शुभेच्छा, समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद। अहिलेको निकै नै संवेदनशील कुराहरूमा जुन किसिमले यहाँले विशेष संवादको मार्फत हेभी न्युजमा जुन एउटा अवसर दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद छ।
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ बङ्गलादेशमा यतिखेर अल्पसङ्ख्यकहरूमाथि भइरहेको विशेष गरी धर्म, जात र नस्लको आधारमा अर्थात् पहिचानको आधारमा भइरहेको हिंसा रोक्नका निमित्त छिमेकी मुलुकहरू र अन्तर्राष्ट्रिय समुदायले खेल्नुपर्ने भूमिका के हुन सक्दछ भन्ने विषयमा कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता, केन्द्रीय सदस्य, पूर्व मन्त्री देवेन्द्र राज कँडेलसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हवस् त, नमस्कार।